छ र सेवारो पनि भन्न चाहन्छु।
दर्शकवृन्द, आज हामीले तपाईँहरू समक्ष प्रत्यक्ष कुराकानी गर्न पनि सक्ने अवस्थामा पुर्याएका छौँ। हामीलाई तपाईँहरूले कल गरेर आफ्नो विचार राख्न सक्नुहुँदछ, प्रश्नहरू राख्न सक्नुहुँदछ। हाम्रो नम्बर छ 62870868, 62870868, 62870868। तपाईँहरूले कुनै पनि बेला लाइभको सेसन चलिरहेको बेलामा कल गर्न सक्नुहुँदछ। हाम्रो फोन ओपन छ। अनि टङ्कज्यू, आजभोलि के गर्दै हुनुहुन्छ?
आजभोलि म आफ्नै व्यवहारिक काममा चाहिँ व्यस्त भइरहेको छु। खास गरेर म एउटा सञ्चार क्षेत्रमा भएकोले सेवारो टिभीको कामहरू लगभग म दिनहुँ नयाँ भिडियोहरू अपलोड गर्ने काम गर्छु। प्लस आफ्नो एउटा सामाजिक कार्य विभिन्न सङ्घ संस्थामा जाने लगायत दिनचर्याको काम, जस्तै अब हङकङको बसाइको क्रममा सामान्य काम गर्नै पर्छ र त्यो काम पनि गरिरहेको छु र आफ्नो कामहरू पनि गरिरहेको छु र सामान्य साहित्यको खेती पनि गरिरहेको छु।
ठिक छ। तपाईँ अब हामीले हङकङमा जानेको एउटा तपाईँको परिचय के हो भने हामीले जानेको तपाईँ एउटा जल्दो बल्दो युवा साहित्यिक एउटा आन्दोलनमा सुरुदेखि नै हङकङमा लागिरहनु भएको सृजनशील व्यक्तित्वको रूपमा तपाईँको एउटा परिचय छ। र हामी अलिकति तपाईँको चाहिँ एउटा साहित्यिक चेत चाहिँ तपाईँको जीवनमा कहिले प्रवेश भयो, तपाईँलाई ज्ञान भएअनुसार, तपाईँको सम्झना भएअनुसार बताइदिनुहुन्थ्यो कि?
त्यो साहित्यिक चेत ममा बाल्यकालमा खासै थिएन। म कक्षा 7 पढुन्जेलसम्म चाहिँ मलाई एक प्रकारको गाउने नाच्ने मा चाहिँ सहभागी हुन्थेँ। स्कुलको एक्टिभिटिजमा चाहिँ म लगभग गाउने र नाच्नेहरूमा चाहिँ एक्टिभिटिज हुन्थेँ र अर्कोतिर हाजिरी जवाफहरूमा चाहिँ प्राय मैले सहभागी भएको हाजिरी जवाफमा चाहिँ हामीले जित्ने नै गर्थ्यौँ भनौँ न। अनि त्यो पछाडि लगभग म कक्षा 8मा आइसकेपछि चाहिँ मेरो लेख्नुपर्छ भन्ने भावना एकजना हाम्रा गुरु हुनुहुन्छ, उहाँलाई म कहिले पनि भुल्दिनँ। उहाँ हुनुहुन्छ हिमालय माध्यमिक विद्यालय दमक झापामा मैले पढ्दाखेरि उहाँले चाहिँ यो साहित्य लेख्नुपर्छ, पढ्नुपर्छ भन्ने कुरो चाहिँ मेरो दिमागमा भर दिनुभयो। त्यो लगभग 2042 सालतिरको कुरो हो होइन।
हजुर।
तर मैले औपचारिक लेखन सुरु भने चाहिँ मैले त्यस्तै 2044मा मात्र गरेको रहेछु भन्ने कुरो चाहिँ मेरो डायरीबाट मलाई थाहा भएको छ।
भन्नाले तपाईँको चाहिँ यो लेखनमा कुन विधातर्फ तपाईँको रुझान अनायास भयो या तपाईँ अलिकति कन्सियसली त्यसमा लाग्नुभयो, त्यो बारेमा पनि यसो जानकारी गराउनु।
अब सबभन्दा पहिला चाहिँ म निबन्धमा सहभागी भएको थिएँ, किनभने निबन्ध प्रतियोगिता हुन्थ्यो स्कुलमा र निबन्ध प्रतियोगितामा मैले त्यस्तो प्रथम हासिल पनि गरेको होइन। म खास गरेर त्यतिखेर मेरो निबन्ध त्यस्तै तेस्रो भएको थियो जस्तो मलाई लाग्छ, त्यो यकिन चाहिँ मलाई थाहा छैन होइन। त्यो निबन्ध लेखेपछि चाहिँ मैले औपचारिक अन्य विधामा पनि लगभग मैले कविता विधामा चाहिँ सुरु गरेको हो भन्ने मलाई लागेको छ।
ए, कविता विधामा तपाईँले पहिला तपाईँको चाहिँ एउटा रुझान चाहिँ अटोमेटिकली तपाईँलाई थाहा नभइकन भयो।
खासमा चाहिँ मैले निबन्ध लेखेको हुँ सुरुमा चाहिँ, प्रस्तुत भनौँ न, सबभन्दा पहिला मैले स्कुलमा प्रस्तुत गर्दा चाहिँ निबन्ध लेखेको थिएँ प्रतियोगितामा।
ए, निबन्ध प्रतियोगितामा? ए,
तर त्यो पछाडि अप्रत्याशित रूपमा मैले चाहिँ कविता लेख्न सुरु गरेको छु भनौँ न।
ओके। त्यस पछाडि अब तपाईँको अलिकति परिवारमा पनि कोही चाहिँ एउटा साहित्यिक झुकाव भएका सदस्यहरू थिए, माता पिता अथवा केही त्यस्तो याद छ तपाईँलाई?
त्यस्तो मेरो ब्याकग्राउन्ड नै छैन।
ए
मेरो बुवा भनेको एकदमै किसान हो, जो हलो जोतेर उहाँले जीवनयापन गर्नुहुने हो।
ए
तर एउटा कुरो चाहिँ अब हलो जोते पनि बुवा चाहिँ एउटा समाजसेवी चाहिँ हुनुहुन्थ्यो, यति चाहिँ थियो। तर उहाँको शिक्षाको चेतना चाहिँ थियो र अब साहित्यको त्यस्तो चेतना चाहिँ खासै थिएन।
ए
हेर्नुहोस्,
भनेपछि तपाईँको जन्म थलो कता पो हो?
मेरो धनकुटा चौबिसे कुरुले अहिले चौबिसे गाउँपालिका 3 हो, पहिला चाहिँ धनकुटा जिल्ला कुरुले तेनुपा गाविस वार्ड नम्बर 5 पर्थ्यो, अहिले चाहिँ धनकुटा चौबिसे गाउँपालिका वार्ड नम्बर 3 मा पर्छ अहिले चाहिँ।
ए भनेपछि चाहिँ एउटा साहित्यिक वातावरणको प्रभाव परेको भन्नु चाहिँ सकियो।
अब यसलाई प्रभाव भन्ने हो कि बहाव भन्ने हो कि या के हो, अब एक प्रकारको ममा एउटा चेतना चाहिँ आफै प्रस्फुटित भएर आएको हो। तर चेतनाको घन्टी हान्ने व्यक्ति चाहिँ जुन मैले अघि कुरा गरेँ नि, जो उहाँ सरले चाहिँ घन्टी चाहिँ हानिदिनु भएको, घन्टा चाहिँ हानिदिनु भनौँ न, ह्यामर चलाइदिनु भएको।
हजुर, ओके। त्यस पछाडि नेपाल छँदै तपाईँले के गर्नुभयो? चाहिँ कुनै त्यस्तो रचना सङ्ग्रहहरू अथवा के गर्नुभयो?
मैले नेपाल हुँदै चाहिँ त्यस्तो रचना सङ्ग्रह भन्दा पनि प्रकाशनतिर चाहिँ त्यतिखेर विभिन्न पत्र पत्रिकामा निकाल्नु पनि बहुत ठुलो चर्चा कमाउनु जस्तो हो। कुनै पनि पत्रिकामा आफ्नो रचना निस्किनु भनेको चाहिँ त्यो एउटा चर्चाको शिखरमा पुग्नु जस्तो हो। मैले लगभग मलाई लाग्छ 46, 45, 46 अथवा म 42, 44 सालदेखि लेखन सुरु गरेको हुँ। त्यस्तै 45 या 46मा चाहिँ मधुपर्कको आँकुरा प्रकाशनमा मेरो एउटा प्रकाशित भएको थियो कविता। त्यो पछाडि अन्य विभिन्न साहित्यिक पत्रिकाहरूमा दार्जिलिङबाट, नेपालबाट यिनीहरूमा चाहिँ निकै मैले प्रकाशन गरिसकेको थिएँ त्यति।
ए भनेपछि नेपाल छँदै तपाईँले तपाईँको रचनाहरू नियमित छापिने क्रम मधुपर्कमा पनि छापिएको भन्ने कुरा गर्नुभयो होइन तपाईँले?
हजुर हजुर,
जस मधुपर्कको कुनै कविताहरू याद छैन होला तपाईँलाई, मुखस्थ कुनै छैन होला?
त्यो त अहिले याद छैन होइन। त्यो मैले एक प्रति राखेको थिएँ, त्यो पनि कहाँ छ थाहा छैन होइन। तर जे होस् मैले त्यतिखेर प्रकाशन गरेको चाहिँ हो भन्ने चाहिँ एउटा प्रमाण चाहिँ छ।
ओके, त्यतिखेरको चाहिँ साहित्यिक वातावरण चाहिँ कस्तो थियो जस्तो लाग्छ तपाईँलाई अहिले? यसो तपाईँ हुनु त जवान हुनुहुन्थ्यो त्यतिखेर।
त्यतिखेर लगभग यो साहित्यिक जागरण चाहिँ अहिलेभन्दा पनि उत्तेजित प्रकारको थियो जस्तो लाग्छ।
आइसी। भनेपछि तपाईँको रचना प्रकाशन हुँदाखेरि तपाईँलाई कुन किसिमको सन्तुष्टि मिल्थ्यो या के हुन्थ्यो, कस्तो किसिमको तपाईँलाई फिलिङ आउँथ्यो?
त्यतिखेर चाहिँ अब साँच्चै भन्ने हो भने रचना प्रकाशन गर्नु पनि ख्याति प्राप्त गर्नु जस्तो थियो के त्यतिखेर। जेनतेन मान्छेको रचना प्रकाशन नै हुँदैन थियो हेर्नुहोस्।
हो
अब मधुपर्क जस्तोमा नेपालभरिको छानिएको रचना मात्रै छापिन्थ्यो।
हो
अनि मधुपर्कमा पनि मेरो निस्क्यो भनेपछि म पनि नेपालको केही राम्रो राइटर रहेछु भन्ने चाहिँ मलाई लाग्थ्यो त्यतिखेर।
हो, मधुपर्कमा निस्कनु निकै गाह्रै कुरो हो। अब गरिमामा त झन् गाह्रै थियो होइन, मधुपर्कमा निस्किनु त ठुलै कुरो हुन्थ्यो।
हजुर हजुर
वास्तवमा तपाईँको अब लेखन चाहिँ अलिकति केही हदसम्म परिपक्व र माझिएको हुनु पर्थ्यो या तपाईँको भाव चाहिँ बोकेको हुनु पर्थ्यो होइन।
हजुर।
त्यो हुँदाखेरि तपाईँको जे ठिक छ। भनेपछि अनि हङकङ आउने सिलसिला चाहिँ कहिले सुरु भयो र कसरी कहिले पाउनुभयो तपाईँ?
म खास 1996को अगस्टमा चाहिँ हङकङ पाइला टेकेको हुँ। तर त्यो चाहिँ नेपालदेखि होइन, म योभन्दा अगाडि, त्योभन्दा अगाडि पनि म विदेशै थिएँ हेर्नुहोस्।
ए हो र? ए यो
हजुर, म दक्षिण कोरियाको यात्रामा थिएँ। मैले सन् 1992मै म त्यहाँ गएको थिएँ।
ए
अनि त्यो पछाडि त्यहाँ हुँदै यहाँ चाहिँ श्रीमती हङकङ आइसक्नु भएको थियो। अनि त्यसले गर्दाखेरि म सिधै दक्षिण कोरियाबाट हङकङ आएर केही दिन बसेर अनि फेरि नेपाल गएर चाहिँ पुनः म हङकङ आएको।
ए ठिक छ। तपाईँको भनेपछि हङकङ आउनु पूर्व पनि तपाईँ विदेशीकै एउटा अनुभव त रहेछ होइन?
अवश्य अवश्य।
त्यो हुँदाखेरि जस्तै अब विदेश छोड्दाको, नेपाल छोड्दाको तपाईँको एउटा अनुभूति कस्तो लागेको थियो तपाईँलाई?
त्यतिखेर त
किनभने तपाईँ त एउटा साहित्यकार मान्छे, अब त्यसरी पलायन नहुनु पर्थ्यो भन्ने पनि एउटा चेत थियो कि या के थियो?
त्यो निश्चित रूपमा थियो। म आफै नै नेपाल छोडी नजाऊ भन्ने गीतहरू गाएर हिँडेको म प्रगतिशील खेमाको मान्छे हुँ।
ए
म चाहिँ विदेश नजाऊ भनेर म आफैले गाएर हिँडेको। धरानको चोक चोकमा हामीले गाएको थियौँ।
ए
सायद मित्र हर्क चुम्मे पोहोर परार आउनु भएको थियो र उहाँसँग पनि हामी कुरा गऱ्यौँ र हामीले गाएको थियौँ र उहाँसँग पनि हामी जोइन्ट भएर केही काम गऱ्यौँ।
ए
तर अन्तत गएर गाउने मान्छे पनि विदेश पुग्न बाध्य भइयो।
भनेपछि जस्तै अब तपाईँले भन्नुभयो एउटा प्रगतिशील एउटा सांस्कृतिक समूहमा तपाईँ आबद्ध हुनुहुन्थ्यो होइन?
हजुर, थिएँ म।
त्यो हुँदाखेरि तपाईँहरूले चाहिँ एउटा जनचेतनाको जस्तै मानिलिउँ त्यतिखेर गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ लगायत
त्यो त हामी राष्ट्रिय गानको रूपमा गाउँथ्यौँ हामी।
होइन, तिनीहरू चाहिँ खुब गाइन्थ्यो होइन, त्यो गाउनुभयो।
हजुर हजुर हजुर
ओके, त्यो भनेको एउटा बहुत राष्ट्रवादी चिन्तनले ओतप्रोत भएको नै मानिन्छ त्यतिखेर, भइन्छ पनि होइन।
हजुर।
तर अनायासै चाहिँ अब विविध कारणले विदेशिनु पर्दाको एउटा बाध्यतालाई चाहिँ कसरी पचाउनु भयो तपाईँले?
अब यो भन्दै लाने हो भने निकै हृदय विदारक नै हुन्छ। हेर्नुहोस्, जुन बेला मैले नेपाल छोडेर हिँडेँ त्यो बेला मेरो श्रीमती चाहिँ प्रेग्नेन्ट हुनुहुन्थ्यो, जो कि प्रेग्नेन्ट हुँदा हुँदै मैले चाहिँ छोडेर हिँड्नुपर्ने भयो। हेर्नुहोस्, अब त्यतिखेर मलाई यस्तो लाग्थ्यो कि त्यो खालको तरिकाले विदेश चाहिँ कोही व्यक्तिले जान नपरोस् जस्तो लाग्थ्यो।
ओहो,
अब बुवा आमा सबै हुनुहुन्थ्यो, अनि मलाई यस्तो लाग्थ्यो कि बुवा आमाको अगाडि चाहिँ यस्तो हृदय विदारक काम नगरौँ जस्तो लाग्थ्यो, तर गरेर हिँड्यो होइन। अब छोरा मान्छे हो, सबैको अगाडि आँसु देखाउने कुरो भएन।
भएन
तर म लगभग त्यतिखेर घरमा श्रीमतीलाई छोडेर हिँड्दाखेरि म रुँदै हिँडेको थिएँ।
यो है। अब यहाँ एउटा कुरा आयो नि त, जस्तै तपाईँको कस्तो भनेदेखि अब करिब करिब अब गोर्खा भर्ती बन्द गर्नुपर्छ भन्ने एउटा सिद्धान्तबाट पनि निकै प्रभावित हुनु भएको रहेछ, तर आफैले त्यो सिद्धान्तलाई कुल्चेर फेरि आफैले चाहिँ विदेशी नै प्रथालाई नै निरन्तरता दिँदाखेरि तपाईँलाई ठेस लागेन कता कता? सैद्धान्तिक रूपमा सिद्धान्त एकातिर हुँदो रहेछ, व्यवहार अर्कोतिर हुँदो रहेछ वास्तवमा भन्ने के त्यसमा चाहिँ?
त्यो निश्चित रूपले ठेस लाग्यो। किन भन्दाखेरि ठेस चाहिँ यसरी लाग्यो कि जो हामीले जो नेता मानेका थियौँ, जो हामीले देशलाई बनाउँछ भनेर जसलाई मानेका थियौँ, तिनीहरूले हामीलाई चाहिँ यस्तो तरिकाले हामीलाई लत्याए कि जो हामी चाहिँ भुइँमा लड्न बाध्य भयौँ। अब भुइँबाट हाम्रो उठ्ने माध्यम भएन। हामी त एउटा जिउँदो मान्छे हौँ, हामीले उठेर हिँड्नुपर्छ आफ्नो जीवनको लागि, बाँच्नको लागि भने अब त्यतिखेर सिद्धान्त मात्रै प्रयोग गरेर नहुने रहेछ। बाँच्ने एउटा आफ्नै सिद्धान्त हामीले प्रयोग गर्नुपर्ने हुन्छ। हो, त्यही बाँच्ने सिद्धान्तले गर्दा म विदेशीको र अहिलेसम्म मेरो अहिलेको सम्मको मेरो सिद्धान्त के हो भन्दाखेरि बाँच्ने नै हो मेरो सिद्धान्त।
भनेपछि समाजका टाठाबाट नेता हुँ भनेर कुनै पनि पार्टीको मान्छेले चाहिँ एउटा युवा दस्ताहरूलाई चाहिँ एउटा भावनामा बगाएर चाहिँ एउटा युवा दस्ताको काँधमाथि टेकेर सत्तामाथि जाने, त्यसपछि सबै कुरो बिर्सिदिने, आखिरी चाहिँ त्यो गोर्खा भर्ती बन्द गर्नुपर्छ भन्ने चाहिँ एउटा स्लोगन चाहिँ दिने, तर त्यसलाई चाहिँ अब युवाहरूलाई चाहिँ नेपालमै चाहिँ एउटा बेरोजगारको अथवा इन्गेजमेन्ट गराउने कुनै पोलिसी नल्याउने, खालि चाहिँ तपाईँको भोटिङको लागि मात्रै एउटा सस्तो चाहिँ भावनामा उराल्ने काम चाहिँ नेताहरूले गर्दो रहेछन्, अद्यावधि अहिले पनि गरिरहेछन् भन्ने कुरो चाहिँ स्वीकार्न सकिन्छ।
हो, त्यही हो, म त्यो स्वीकार्छु त्यो कुरा। त्यही भएर त म नेपालको लागि म केही गर्नुपर्छ भनेर नै मैले सोचेर नेपाल बस्न लागेको। म विदेश जाँदै जान्न, नेपालमै पढेर म केही गर्छु भनेर बसेको मान्छे हो। तर पूर्ण रूपमा मैले पढाइ नै छोडेर हिँड्थेँ।
अनि गोर्खा भर्ती बन्द गर्नुपर्छ भन्ने नेताहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ अब, अथवा मानिसहरूलाई के भन्नुहुन्छ?
अब यो विषयमा चाहिँ म के भन्छु भने त्यो पनि ठुलो बिजनेस हो क्या।
ए बिजनेस हो त्यो त।
त्यो बिजनेस हो। त्यो गोर्खा भर्ती बन्द गर भन्नेले पनि बिजनेस गरेको हुन्छ र गर्नुपर्छ भन्नेले पनि बिजनेस गरेको हुन्छ। यो व्यापारिक बोली हो यो।
होइन, कमरेडहरूले अहिले कुरा गर्दै लग्यो भने त छोड्दैन नि, त्यही कुरा चाहिँ त्यहीँ लगेर टुङ्ग्याउँछ क्या। ठुलो कुरा गर्ने चाहिँ त्यही विषयलाई चाहिँ भजाएर ठुलो ठुलो हुनु खोज्छ नि त फेरि।
हो, त्यो भएकोले यसलाई भन्नु र नभन्नुको कुनै तुक छैन। हेर्नुहोस्, म केही पनि भन्दिनँ। यसलाई भनेर पनि त्यो हुनेवाला छैन र नभन्दा पनि त्यो केही हुनेवाला छैन।
तर गोर्खा भर्ती बन्द गर्नुपर्छ भनेर ठुला कुरा गरेर फेरि आफै नै विदेशी रहेका चाहिँ के अरे वरिष्ठहरू पनि छन् नि त फेरि।
त्यो छ। म आफै पनि गोर्खा भर्ती बन्द गर्नुपर्छ भनेको मैले पनि भनेकै हो। म नै विदेश गएँ। कारण के हो भन्दाखेरि जो राज्य सत्तामा बसेका छ तिनीहरूले हामीलाई चाहिँ प्रयोग गर्छन् र लास्टमा चाहिँ भुइँमा पछारिदिन्छन्।
भनेपछि कथनी र करनीमा एकरूपता नेपालमा छैन।
छैन, छैन,
त्यसमा नअल्झिए पनि हुन्छ युवाहरू।
त्यसमा नअल्झे हुन्छ, आफ्नै तरिकाले तपाईँ आफ्नो जीवनलाई सपार्न लागे हुन्छ।
ओके, यो किसिमको पीडाबाट हामी सबै युवाहरू एकपटक गुज्रेकै हुन्छन्।
हजुर
विशेष गरी हामी प्रवासमा बासिने युवाहरू चाहिँ यो अवस्थाबाट हामीलाई चाहिँ पिरोलेकै भइन्छ र हुन्छ। त्यही क्रममा मैले अब त्यो मेरै पनि आफ्नो पीडा भएको कारणले तपाईँसँग सेयर गरेको हो, होइन?
हजुर,
मैले पनि देशमै केही गर्नुपर्छ भनेकै हो, तर त्यति हुँदाहुँदै पनि अहिले प्रवासमा आएर चाहिँ यसरी अल्मलिनु परेको या केही गर्नु परेको अवस्था चाहिँ छ।
हो, हजुर
ओके, त्यस पछाडि तपाईँ जस्तै अब तपाईँ एउटा सृजनशील युवा, देशमा के गर्नुपर्छ भने कर्मठ देशभक्त राष्ट्रभक्त जेसुकै भन्नुहोस् त्यस्तो किसिमको युवा, तर तपाईँले चाहिँ आफ्नो सृजनशीलतालाई चाहिँ मार्नु भएन, होइन त?
हजुर।
हङकङ आएर तपाईँले आफ्नो सृजनशीलतालाई कसरी बचाउनु भयो त?
मैले सबैभन्दा बढी हङकङमै आफ्नो सिर्जना गरेँ जस्तो लाग्छ मलाई। हङकङमा आएर मैले सयौँ लेख रचना लेखेँ। गीत त हजारमै गन्छु म, कविता पनि करिब अब 500 भन्दा घटी त लेखेको छुइनँ होला जस्तो लाग्छ मलाई, होइन?
है, ओके, त्यसलाई चाहिँ हामी ब्रेकडाउन गरौँ। ब्रेकडाउन गरेर क्रमशः हामी अगाडि बढ्दाखेरि तपाईँले हङकङमा सर्वप्रथम आएर चाहिँ नै लेखन थाल्नुभयो, त्यसपछि त्यसलाई अलिकति संस्थागत रूपमा अगाडि बढ्ने क्रममा तपाईँ हाम्रो भेट भएको हो, होइन?
हो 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 हो,
त्यसपछि हामीले साहित्य प्रतिष्ठान गठन गऱ्यौँ 2000 सालमा, होइन?
हजुर, हो।
त्यस पछाडि तपाईँको लेखन चाहिँ अलिकति सङ्गठित भएर गएको मान्नुहुन्छ या कस्तो?
होइन, लेखन त मेरो पहिला नै हो। नेपालमै लगभग मैले अब नर्मली नाम त नेपालमै कमाइसकेको हो, तर हामी भेट नभएको हुनसक्छ, होइन?
हो
तर धरानको एउटा साहित्यिक समूहसँग म जोडिएको थिएँ। अब तपाईँ हाम्रो जुन त्यो समय छ नि त्यो नमिलेको हुनसक्छ, होइन?
हो हो
लगभग म नवीन सुब्बाहरूसँग, इन्द्र होनेमहरूसँग म नजिक थिएँ, होइन?
ए ए
त्यसो भएकोले अनि रमेश केसी चाहिँ एक ब्याज उहाँहरू अगाडि हुनुहुन्थ्यो, होइन?
ए I see.
अनि अब चन्द्र घिमिरे अहिले जो सचिव हुनुहुन्छ, होइन, हो, उहाँहरू हामीभन्दा एक ब्याज अगाडि हो, तर पनि साथीको रूपमा म उहाँहरूलाई लिन्छु, हेर्नुहोस्, लिइरहेको छु भनौँ न। जोस उहाँहरूभन्दा अलिक पछि हो त्योसम्म।
जस नवीन सुब्बाहरू रङ्गकर्ममा धरानमा सल्भ लाउँदाखेरि तपाईँ त्यहाँ हुनुहुन्थ्यो।
म थिएँ एकदमै अनाम नाट्य जुटिरहेको बेला, हेर्नुहोस्।
ओके, भने अनाम नाट्य जस्तै अब प्रेम सुब्बा, शारदा शाक्य, शोभा सुब्बा खजुम दिदी, होइन, उहाँहरू सल्भ लाउँदाखेरि तपाईँ पनि त्यहीँ हुनुहुँदो रहेछ।
हजुर हजुर, म चिन्छु उहाँहरू सबैलाई। हजुर, सबैलाई चिन्छु म।
ओके ओके, ल ठिक छ।
हजुर, म थिएँ।
भनेपछि यहाँ अनि हङकङमा आएर तपाईँले चाहिँ नि सङ्ग्रह चाहिँ तपाईँले हङकङमै आएर निकाल्नु भएको या पूर्व सङ्ग्रहहरू केही छ?
मेरो चाहिँ सङ्ग्रहकै रूपमा चाहिँ हङकङै आएर निकालेको हुँ।
तपाईँ कविता सङ्ग्रहको नाम के पो?
हजुर, युद्धभित्र उभिएका बुद्धहरू हो यो छ।
हामीसँग छ नि, होइन? ओके
यो विक्रम सम्वत 2057 सालमा प्रकाशित भएको प्रथम संस्करण यो नेपाली साहित्य प्रतिष्ठान हङकङद्वारा चाहिँ प्रकाशित गरिएको हो।
ओके, कृतिको रूपमा तपाईँको पहिलो कविता सङ्ग्रह यो मान्नु पर्दछ।
हजुर, अहिलेसम्मको यो पुस्तकमा चाहिँ यही कृति नै हो मेरो।
दोस्रो कृतिमा एकछिन जाउँला छ भने, अथवा यही हो भन्नुभयो तपाईँले, के कसो भन्नु?
हजुर, अहिलेसम्म चाहिँ यही मात्रै हो। हजुर,
त्यसो भए तपाईँलाई एउटा मन परेको कविता सुनौँ न त्यहाँबाट,
अब यो
किनभने तपाईँ कवि मूलत भएको कारणले गर्दाखेरि अब हामीले कवितै नसुनिकन हामी अगाडि बढ।
हजुर त्यो म सुनाउन अवश्य पनि।
दर्शकवृन्द, हामीसँग हुनुहुन्छ हाम्रो पाहुना आजको भेटघाटको कवि टंक सम्बाहाङफे।
हजुर, म यहाँ दर्शकवृन्दहरूलाई एउटा कविता वाचन गरेर अवश्य पनि सुनाउने नै छु।
उहाँले एउटा कविता वाचन गर्दै हुनुहुन्छ।
तर एकजना पूर्व हाम्रो मित्रले भनेअनुसार यो कविता वाचन गरेर सुनाउनु यो कवितामा रुचि नलाग्नेको लागि चाहिँ ठुलो पीडा हुन्छ अरे क्या, जेलमा हाले जस्तो हुन्छ अरे क्या। अनि त्यस्तो नहोस् भनेर लगभग म कार्यक्रममा पनि अचेल चाहिँ म कविता सुनाउँदिनँ हेर्नुहोस्।
होइन, कविता वाचनको एउटा तरिका चेन्ज गर्नुपर्छ क्या, फर्मेट,
अब यो गीती शैलीमा हो भने अर्कै हुनसक्छ हेर्नुहोस्, होइन, लयात्मक ढङ्गले।
होइन? किनभने
अब यो हाम्रो जुन एउटा उत्तर आधुनिक शैली भन्छन् नि, अलिकति यो वाच्य शैली, अब यो फरक ढङ्गले लग्यो भने अर्कै कुरा हो
अब लानुपर्छ जस्तो छ, किनभने तपाईँ पनि प्रयोगवादी मान्छे, किनभने अब हाङयुकजीले पनि पहिला ए माइनरमा कति हाँस्नुहुन्थ्यो नि उहाँ, होइन?
हजुर हो। अब तपाईँ हामीले बी माइनरमा चाहिँ कविता वाचन गर्ने हो कि होइन?
ठिक छ, तपाईँको कुनै प्रयोग शैली छ भने आज जाओस्।
ल दर्शक, त्यस्तो मसँग छैन।
ए
म अहिलेसम्म मैले त्यस्तो प्रयोग यो वाचनमा चाहिँ ल्याएको छुइनँ, तर लेखनमा चाहिँ मैले ल्याएको छु होइन।
हजुर,
त्यो भएले हाम्रो दर्शकवृन्दहरूलाई म एउटा छोटो कविता सुनाउन चाहन्छु।
ठिक छ।
यो जुन यो अहिले सुनाएको कविता र अहिले लेखेको, मैले जो लेख्छु त्यो कविताको शैलीमा फरक छ। हेर्नुहोस्, यो भनेको झन्डै 20 वर्ष पहिला लेखिएको हो, तर अहिलेको मेरो कविता लेखन चाहिँ त्यो प्रकारको छैन, यो फरक ढङ्गको छ मेरो होइन।
I see, I see. भनेपछि यो परम्परागत लेखन हो भन्नु सकिन्छ।
लगभग परम्परा हो। त्यतिखेर मैले शैली चाहिँ फरक ढङ्गले नै लेख्न खोजेको खोजेको खोजेको
त्यतिखेरको पनि फरक मानिन्थ्यो। ओके, त्यतिखेरको पनि फरक प्रस्तुति, तर अहिले आएर तपाईँको झन् फरक भयो।
त्यो फरक भइसक्यो। र त्यो यो जुन मैले जुन यो सुनाउन चाहन्छु तपाईँहरूलाई हो, त्यो चाहिँ यो अहिलेको जस्तो मेरो अहिले लेखन जस्तो चाहिँ छैन त्यो।
ओके ओके, ठिक छ।
यो अब म अलिकति के अरे एक प्रकारले सिकारु चरणमै हुँदाखेरि लेखिएको हुनु चाहिँ त्यतिखेरको लागि चाहिँ राम्रै जस्तो लाग्थ्यो। अब अहिले पल्टाएर हेर्ने हो भने चाहिँ म धेरै सिकारु रहेछु भन्ने कुरो चाहिँ मलाई लाग्छ होइन।
रबिन जाओस्।
किनभने कुनै पनि कवितामा हुनुपर्ने तत्त्वहरूको अभाव चाहिँ अहिले म देख्छु यो कविताहरू जब पल्टाउँदाखेरि होइन।
हो,
अनि त्यो भएकोले मलाई लाग्छ यो कविता, यो सङ्ग्रहको कविताहरू त्यति म सुनाउँदिनँ, अहिले नयाँ नयाँ कविताहरू सुनाउँछु होइन।
ठिक छ। हजुर
अब यो एउटा त्यतिखेर माओवादी जनयुद्ध चलिरहेको बेला एउटा त्यसलाई इङ्गित गर्दै मैले लेखेको एउटा कविता सुनाउन चाहन्छु।
हजुर।
विपत्तिमा परेका छन् चराहरू, फुलहरू टिपिएका छन् विषालु हातहरूले, फुलहरू टिपिएका छन् विषालु हातहरूले र कुल्चिएका छन् भुइँभरि थुङ्गाहरू। चैत्र वैशाखको विकारल मौसम जस्तै पिउँदैछन् फसादी करेसाबारीहरू। तसर्थ बिताइरहेछन् सङ्क्रामण क्षण फुलसँग रमाउने चराहरू। दिनहरू अनायास हिंसामा अनुवाद भएपछि, दिनहरू अनायास हिंसामा अनुवाद भएपछि अनिदो भोग्दैछन् आफ्नै वासस्थानमा चराहरू। व्यथित छन् समयको प्रदूषित आचरणले, किनभने रुखहरू विरूप भएर हरियालीबाट बिछोडिएका छन् वनपाखाहरू। उजाडिएको परिवेशमा सङ्गिनीहरूको भाका सङ्गीतमा नउनिएपछि दुख्दा रहेछन् छातीहरू। त्यसैले क्षणहरू सन्तासमय बनेका छन्, किनकि सिकारीहरू बन्दुक भिरेर वन पसेपछि, किनकि सिकारीहरू बन्दुक भिरेर वन पसेपछि विपत्तिमा परेका छन् चराहरू, विपत्तिमा परेका छन् चराहरू।
You don't have any soundtrack music.
धन्यवाद।
तपाईँले यो चरालाई एउटा बिम्ब र प्रतीकको रूपमा उभ्याउनु भयो र चराको एउटा गाथा व्यथा लाई तपाईँले अलिकति त्यहाँ प्रतीक रूपमा प्रस्तुत गर्नुभयो। यसको अलिकति व्याख्या गरिदिनुहुन्छ कि?
अब यो मेरो यो कविताको व्याख्या चाहिँ आफ्नो आफ्नै हुन्छ, अब कुन रूपले गर्ने।
रचना गर्व, तपाईँको एउटा लेखकको रचना गर्व,
मेरो रचना गर्व चाहिँ त्यतिखेर माओवादी जनयुद्ध हुँदाखेरि एकदमै मान्छेहरू बिचल्ली भएका थिए, त्यही बिचल्ली देखेर यो कविता मैले जन्माएको हुँ। चरा मानिस बिम्ब हो र जो तिनीहरू बन्दुक भिरेर वन जङ्गल पसेपछि मान्छेहरू चाहिँ बिचल्लीमा परेको र बिचल्लीमा पारिएको र कतिको चाहिँ घरहरू उजाडिएको, यो अनेक बिम्ब चाहिँ मैले छोटकरी यहाँ हाल्ने प्रयास गरेको छु। र यो त्यो बेलाको युद्ध सङ्क्रमण कालको परिस्थितिलाई चाहिँ मैले यहाँ प्रस्तुत गरेको
अर्थात् त्यतिखेर शिकार मान्छेको गरिन्थ्यो होइन त?
गरिन्थ्यो। हजुर, गरिन्नथ्यो, गरिन्न, हो त्यही भएर
पशुपन्छीको शिकार गरिन्थ्यो त्यतिखेर, शिकार मान्छेको गरिन्थ्यो। मान्छेको शिकार गरिँदाको चाहिँ एउटा विभीषिकालाई तपाईँले एउटा सिम्बोलिक रूपमा प्रस्तुत गर्नुहुन्छ।
प्रस्तुत गर्न खोजेको हुँ। हजुर
एकदम एकदम यो सुन्दर नै पोर्ट्रेयल गर्नुभएको पाइयो।
हजुर।
ठिक छ। त्यस पछाडि तपाईँले यो सङ्ग्रह युद्धभित्र उभिएका बुद्धहरू निकाले पश्चात चाहिँ तपाईँले चाहिँ एउटा यात्रा पार गर्नुभएको अनुभव भयो या के र कस्तो किसिमको तपाईँलाई?
अब त्यो निश्चित रूपमा कुनै पनि लेखकले आफ्नो पुस्तक सङ्ग्रह निकालेपछि एउटा चरण पार गर्छ, जसरी पनि पार गर्नुपर्छ उसले। त्यो उसको लेखनको चरण चाहिँ उसको पुस्तकले निर्धारण गर्छ। हेर्नुहोस्, यदि कुनै लेखक राम्रो लेख्छ तर एउटा रचना मात्रै गर्छ भने त्यो साँच्चै लेखकको रूपमा चाहिँ गनिँदैन। जब ऊ एउटा पुस्तककारको रूपमा हुन्छ अनि मात्रै त्यो एउटा उसको इतिहासदेखि लिएर सम्पूर्ण कुरा लेखिन्छ। हेर्नुहोस्,
भन्नुको अर्थ चाहिँ नि जति नै राम्रो लेखे तापनि उसको एउटा सङ्ग्रह या कृति भएन भनेदेखि उसको चाहिँ नि एउटा साहित्य सर्कलमा उसको के अरे स्थान चाहिँ नगन्य हुन्छ भन्नु खोज्नुभएको।
अवश्य इतिहासै लेखिन्न।
ओके
तपाईँ एउटा कविताको इतिहास कसरी लेख्नुहुन्छ
ओके।
ल हेर्नुहोस्,
भनेपछि स्रष्टाहरूले अथवा सृजनशील जो कोहीले चाहिँ एउटा अहिले हाम्रो कविज्यूको चाहिँ एउटा अनुभवले बताएको कुरो के हो भने, यदि तपाईँहरू कोही लेख्नुहुन्छ, कविता लेख्नुहुन्छ, कथा लेख्नुहुन्छ, निबन्ध लेख्नुहुन्छ, उपन्यास लेख्नुहुन्छ, के लेख्ने जमर्को गर्दै हुनुहुन्छ, त्यसलाई चाहिँ अब कसरी हुन्छ तपाईँले पुरा गरेर एउटा कृति चाहिँ बजारमा ल्याइसके पश्चात मात्रै तपाईँको नाम अथवा तपाईँको चाहिँ इतिहास अनि मात्रै तपाईँको गन्तीमा आउँदछ।
इतिहास भनौँ न। हजुर,
अन्यथा तपाईँ जतिसुकै प्रतिभाशाली भए तापनि त्यसको चाहिँ गुन्जाइस खासै नहुने नै देखियो। त्यसकारण कतिपय म पनि देख्छु समाजमा लेख्ने स्रष्टाहरू होइन, लेखकहरू, लेखिकाहरू, उहाँहरूले चाहिँ अब उहाँहरूसँग त्यो प्रतिभा सम्पन्नता हुँदाहुँदै पनि कृति ननिकालिरहेको विविध कारणले होइन, त्यसकारण निकाल्नु पर्दछ भन्ने प्रेरणा चाहिँ हाम्रो कवि टंक सम्बाहाङफेज्यूको अनुभवबाट हामीले सिक्नुपर्ने देखियो र उहाँले उत्प्रेरित पनि गर्नुभएको बुझिन्छ। अब हामी अगाडि बढौँ। अगाडि बढ्दाखेरि हामी कहाँ जाउँ भने दर्शक महानुभावहरू, यदि तपाईँहरू लाइभमा हुनुहुन्छ भने कल गर्नु सक्नुहुन्छ, हामीलाई कल गर्नु सक्नुहुन्छ 62870868मा, 62870868मा तपाईँहरूले कल अहिले तुरुन्त जहाँ हुनुहुन्छ गर्न सक्नुहुन्छ, तपाईँलाई लागेको प्रश्न सोध्न सक्नुहुँदछ। त्यस पछाडि तपाईँ यो सङ्ग्रह निकाले पश्चात के गर्नुभयो?
त्यो पछाडि चाहिँ म धेरैभन्दा धेरै गीती लेखनमा इङ्गेज भएँ। हेर्नुहोस्, हजुर, त्यो पछाडि म कवितै लेख्न छोडेको चाहिँ होइन, तर प्रकाशनमा चाहिँ मैले गीततिर लागेँ।
ए ए
म गीत प्रकाशनमा
गीत लेख्नु मात्रै, गीत सङ्ग्रह पनि निकाल्नु भएको छ कि
छ मेरो दुईवटा एल्बमहरू आइसकेको छ होइन,
भन्नाले तपाईँले चाहिँ बुक फर्ममा होइन, ए त्यो त गाउनु पो लाउनु भयो।
गाउन लाउनेतिर लाग्यो होइन, म्युजिक भिडियो बनाउने त्यो
ए भनेपछि ओके, भनेपछि दुईवटा एल्बम तपाईँको आफ्नै रचनामा छ।
आइसक्यो।
पहिलो रचना, पहिलो एल्बमको नाम भनिदिनुहोस्।
पहिलो मेरो मनोभाव एल्बम हो, जो चाहिँ
त्यसको कुनै एउटा प्रसिद्ध गीत, पपुलर गीत?
त्यसमा चाहिँ अपलोडेड गीत पवित्र सुब्बाले गाउनुभएको र दिनेश सुब्बाले म्युजिक गर्नुभएको र मेरो आफ्नै रचनामा बसन्तको आँगनीमा भन्ने गीत छ होइन।
ए
त्यो चाहिँ पवित्र सुब्बाको टप 10 गीतभित्र पर्छ, उहाँलाई उचाल्नेमा त्यो गीत पनि पर्छ होइन।
ए बसन्तको आँगनीमा भन्ने गीत त तपाईँको रचना पो हो र अहिलेसम्म मैले याद नगरिरहेको त्यो त।
हजुर, मेरो रचना त्यो गीत चाहिँ पवित्र सुब्बाको टप 10 गीतभित्र पर्छ।
त्यो कस्तो छ बसन्तको आँगनीमा कोइली भन्नुहोस् त,
कोइली समथिङ छ, त्यो मैले बिर्सेँ अहिले होइन, तर एकदमै रोमान्टिक टाइपको छ त्यो।
बसन्तको आँगनीमा कोइली बोल्दछ,
कोइली बोल्यो कि लुकी छिपी कसैले चाहिँ त्यो बोलायो कि भन्ने समथिङ छ।
बोल्यो कि? तपाईँ आफ्नो आफै त गाउनुहुन्न नि?
म आफै त गाउँदिनँ, तर त्यो त्यतिखेर अलिक मेरो उमेर पनि अलिकति रोमान्टिक टाइपको थियो र अब त्यो भनेको त करिब लगभग 10 वर्ष अगाडि होला त्यो बनेको होइन।
हजुर
अनि त्यतिखेर त अब यो उमेरभन्दा 10 वर्ष अगाडि थियो नि त त्यो भएरले रोमान्टिक टाइपको गीत।
हजुर।
र अनि हामीले त्यो गीत चाहिँ लगभग हामीले हङकङ बसेर बनाएको ऐतिहासिक गीत हो, जो चाहिँ त्यसको लय लगभग हाम्रो चाइनिज लोकलयसँग मिल्न जान्छ। त्यो अब हाम्रो फरक शैलीको बनाएको हौँ त्यो, हेर्नुहोस्।
ए ठिक छ।
हजुर
त्यो गीत त निकै नै हिट हो, त्यो थाहा छ होइन।
हजुर।
त्यस पछाडि त्यो एउटा हिट भयो, अर्को त्यो एल्बमको कुन?
अब त्यो पछाडि म्युजिक भिडियो त्यो मात्रै बनाइयो, अरू चाहिँ बनाइएन होइन।
ए ए ए ए
त्यसको त्यो म्युजिक भिडियोले त्यत्रो महत्त्व राख्दो रहेछ, जो कि अरूले पनि थाहा पाए, अरू चाहिँ अडियोमै छ होइन। अब त्यो पछाडि चाहिँ अब त्यो एल्बममा नरहेको, अब आउँदो तेस्रो एल्बममा रहने भनेर चाहिँ हामीले यो कोइली रोयो भन्ने चाहिँ शीर्षकमा अहिले दिनेश सुब्बा दाईको सङ्गीत र आवाजमा रेकर्डेड छ र त्यसको म्युजिक भिडियो चाहिँ मेरो आफ्नै टंक सुब्बा युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ।
ए
त्यो पछिल्लो पटक मलाई उचाल्ने गीत चाहिँ त्यो हो। फेरि यो चाहिँ लगभग हामीले एक वर्ष अगाडि यसको म्युजिक भिडियो चाहिँ पब्लिस गरिसकेका छौँ।
ए भनेपछि त्यो चाहिँ तेस्रो एल्बमबाट भन्नु है?
त्यो तेस्रो एल्बममा आउने हो। त्यो दोस्रो एल्बम सार थियो।
ओके, दोस्रो एल्बम चाहिँ कता गयो त?
यो सार एल्बमको चाहिँ कुनै म्युजिक भिडियो बनाउन सकिएन, त्यो भएले म्युजिक भिडियो नबनाएपछि त्यो चाहिँ एकदमै डोमिनेट हुने रहेछ त्यो एल्बम, हेर्नुहोस्।
ए एउटा कुरो सोधौँ न तपाईँलाई, जस्तै तपाईँको एउटा म्युजिक भिडियो बनाएर प्रमोट गर्ने चलन छ, त्यसमा चाहिँ रिटर्न चाहिँ कसरी हुँदो रहेछ?
अब पहिला चाहिँ हुँदैन थियो, अब अहिले चाहिँ युट्युब च्यानलको रोयल्टीबाट रिटर्न हुन्छ अहिले चाहिँ,
त्यो चाहिँ डिपेन्ड्स अन भ्युवर्सको आधारमा कि कसरी?
भ्युवर्सका आधारमा।
भन्नाले तपाईँको च्यानलबाट अपलोड गर्नु पर्यो अथवा कुनै च्यानलबाट अपलोड गर्नु पर्यो?
हजुर
तपाईँको आफ्नो च्यानल छ भने त तपाईँको आफ्नो च्यानलबाट अपलोड गर्नुहुन्छ, तपाईँको भ्युवर्सको आधारमा तपाईँको चाहिँ त्यो होला।
हजुर।
यदि तपाईँले अरूको च्यानलबाट अपलोड गर्नुभयो भने चाहिँ, जस्तै कमर्सियल च्यानल,
अरूकोबाट उसको कमर्सियल च्यानलबाट गऱ्यो भने उनीहरूले चाहिँ हामीलाई कन्ट्याक्ट पेपर हुन्छ। अब ऊ अपलोड गर्नेले कति प्रतिशत लिने र जो व्यक्तिले बनाएर लान्छ त्यसले कति प्रतिशत लिने भनेर चाहिँ सुरुमै हामीले कन्ट्र्याक्ट गर्नुपर्छ।
जस्तै तपाईँको म्युजिक नेपाल, बुढा सुब्बा के के छ,
त्यस्तै थुप्रै छ, थुप्रै छ।
थुप्रै छन् होइन? उनीहरूलाई तपाईँको कन्टेन्ट म्युजिक भिडियो दिने अनि कन्ट्र्याक्ट साइन गर्ने अनि त्यसमा चाहिँ इन्कमको यति, त्यो चाहिँ कसरी थाहा हुन्छ तपाईँको चाहिँ यति भयो भन्ने कुरो?
त्यो सबै त्यो उनीहरूको भित्र के अरे उसमा मेकानिजममा गएर देखिन्छ सबै, पारदर्शी हुन्छ, ठगी हुँदैन।
त्यो पारदर्शी हुन्छ भनेपछि त्यहाँ ठगी हुँदैन।
तर उनीहरूले त्यो देखाउँदैनन्, तपाईँको यति आयो भनेर थोरै दिन्छन्।
ए तर केही चाहिँ आउँछ।
केही त आउँछ, नआउने होइन, लाखौँ होइन करोडौँ कमाइरहेछ नि म्युजिक नेपालले त।
ए
मलाई लाग्छ महिनामै 4 करोड जस्तो कमाउँछ अरे।
है, त्यही गीत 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 अपलोड गरेर।
त्यही गीतैबाट गीत अपलोड गरेर महिनामा 4 करोड।
अनि स्रष्टाले उनीहरूको च्यानलबाट दिएको चाहिँ अब त्यो यता गायकार अथवा म्युजिक भिडियो बनाउनेहरूलाई चाहिँ कसरी त्यो फेरि त्यो उनीहरूले पे गर्छन्?
त्यो त अब उनीहरूले आफ्नै कृत्य रूपमा तपाईँको यति पर्सेन्ट आयो, अब यति पर्सेन्ट हामी राख्छौँ कन्ट्र्याक्ट अनुसार, अनि कन्ट्र्याक्ट अनुसार यति प्रतिशत तपाईँले पाउनुहुन्छ भनेर चाहिँ दिन्छ पैसा।
अनि त्यसलाई अलिकति फेयरली चाहिँ नि बनाउनु सकिँदैन फ्युचर?
सकिन्छ। त्यसमा पनि यो के अरे थ्रेसहोल्ड सिस्टम, अनि त्यहाँबाट त्यो एउटा उनीहरूको ग्याङ हुन्छ, त्यो ग्याङभित्र प्रवेश गर्नु पर्यो। त्यसो त नेपालमा म्युजिक इन्डस्ट्रीमा चाहिँ नि करोडौँ कमाउने मान्छेहरू छन्, जबकि गीत धेरै नै छैन, दुई चारवटा गीत गाएर पनि महिनामा लाख रुपियाँ कमाउने।
त्यसको फर्मुला चाहिँ के त?
त्यो भनेको त उयो ग्याङभित्र प्रवेश गर्ने
त्यो ग्याङभित्र प्रवेश गर्नुलाई फेरि तपाईँले पे गर्नु पऱ्यो होला नि त।
पर्यो। अब उनीहरूसँग नजिकिनु पर्यो, अनि जब नजिकिन्छ अनि मात्रै उहाँहरूसँग चाहिँ हाम्रो कम्युनिकेसन राम्रो हुन्छ, अनि भागी पाउने जस्तो त्यो भनेको
भनेपछि सिस्टममा इन्नु हुनु पऱ्यो।
सिस्टममा इन। तर त्यो सिस्टम भनेको चाहिँ जस्ट माफिया जस्तो हो तिनीहरू भनेको सबै। यो म्युजिक नेपालदेखि लिएर यो विभिन्न सङ्ग्स नेपाल आदि इत्यादि छ नि, उनीहरूको एउटा ठुलो ग्रुप छ नेपालमा, हेर्नुहोस्।
ए
त्यो ग्रुपमा तपाईँलाई लगभग इन गराउँदैन। उनीहरू भनेको नेपाली इन्डस्ट्रीमा गायक गायिकादेखि लिएर यिनीहरूलाई शोषण गरी खाने संस्थाहरू हो क्या तिनीहरू भनेको। यो यसको विरुद्धमा धेरै गायक गायिकाले बोल्दै थिए, तर यो अहिले त्यो कुरा पनि बोल्न छोडे। अब पछिल्लो दिनमा बोल्यो भने अर्कै कुरा हो, हेर्नुहोस्।
होइन, एउटा उदीयमान गायकले सबै कुरो उसको राम्रो छ, म्युजिक भिडियोमा खर्च गरेर चट्ट अब आफ्नो च्यानल हुँदैन, त्यहाँ दिनै पर्ने हुन्छ, सहारा लिनै पर्ने हुन्छ। त्यसो गर्दा चाहिँ उसलाई चाहिँ भिक्टिम बनाउने धेरै सम्भावना हुन्छ, तपाईँले भन्नु खोज्नुभएको थियो।
त्यो त 100% हुन्छ, एक पैसा पनि नपाइराखेको अवस्था छ। उसले लाखौँ रुपियाँ लगानी गरेर त्यहाँ पुर्याउँछ, उसको खास के भन्दाखेरि लोकप्रियता मात्रै हो, पैसा भने एक पैसा पनि नपाइरहेको अवस्था पनि हुन्छ।
भनेपछि एभरेजमा अहिले भन्नुपर्दाखेरि जति पनि उदीयमान या भर्खर आएका चाहिँ गायक गायिकाहरूले म्युजिक भिडियो बनाएर चाहिँ अलिकति चलेको च्यानलमा दिए पश्चात उनीहरूले पाउने भनेको चाहिँ उनीहरूको चाहिँ एउटा ख्यातिको लागि मात्र भयो।
लगभग त्यो नै हो, धेरै कम मात्रै रोयल्टी पाउँछ। तर अहिले रोयल्टीको धेरै चेतना आइसकेकोले रोयल्टी दिन्छन् अहिले चाहिँ, पहिला जस्तो छल्दैनन् छल्नु चाहिँ, तर प्रतिशत चाहिँ कम दिन सक्छन् एटलिस्ट।
त्यसपछि एटलिस्ट होइन। भनेपछि चाहिँ एउटा आर्टिस्टले कसरी सर्भाइभ हुने, उही बाहिर गएर अथवा सो गरेर?
अहिलेसम्म चाहिँ धेरै आर्टिस्टहरू बाहिर गएर र जुन महोत्सवहरूमा विभिन्न कार्यक्रममा गएर चाहिँ कमाउने प्रक्रिया छ। तर धेरै अब फेमस ख्यातिप्राप्तहरू छन् नि, उहाँहरूले चाहिँ रोयल्टीबाट पनि धेरै 50% चाहिँ आय आर्जन गरिरहेको अवस्था छ अहिले चाहिँ है।
ए तपाईँको गीतबाट कति आयो?
अहिले चाहिँ मेरो गीतबाट लगभग यति आयो भनेर त भन्न सकिन्न, केही त आयो, तर ल मेरै च्यानलबाट हो।
तर आउनु त आयो, तपाईँको च्यानलबाट हो त्यो? ए आइसी।
हजुर, मेरो आफ्नै च्यानल चाहिँ टंक सुब्बा युट्युब च्यानल हो होइन।
तपाईँको च्यानलको नाम के भयो? त्यो टंक सुब्बा युट्युब च्यानलबाट चाहिँ तपाईँलाई आएको
त्यो मेरो आफ्नै व्यक्तिगत च्यानल हो त्यो चाहिँ।
हो?
र अर्को चाहिँ मिडियाको रूपमा मैले सेवारो टिभी चलाएको छु त्यसबाट।
ठिक छ, त्यसमा एकछिनमा आउँछौँ हामी।
हजुर,
ओके, भनेपछि तपाईँ गीतकारको रूपमा चाहिँ इस्टाब्लिस भइसक्नु भएको छ, ती तिनवटा एल्बम निकालिसक्नु भन्नुको छ, 3 छक्का 18वटा त एल्बममै गइहाल्यो, 6वटाको गीत 7वटा गीतले पनि 21वटा त गयो। त्यसपछि तपाईँले त गीत त चाहिँ 50औँ 100औँ लेखिसकेको भन्ने कुरा पनि गर्नुभयो। अब त्यो आफ्नो ठाउँमा होला, गीती सङ्ग्रह पनि तपाईँले पछि छाप्नुहुन्छ होला। ठिक छ, तपाईँलाई शुभकामना छ त्यसको लागि। त्यस पछाडि तपाईँले चाहिँ अब अलिकति तपाईँ पछि चाहिँ यता एज अ युट्युबरको रूपमा तपाईँ कहिलेदेखि पो तपाईँको फेरि यता
यो युट्युबरको रूपमा त लगभग 2010देखि होला मैले सुरु गरेको।
हङकङमा त्यतिखेर युट्युब च्यानल अलिकति इस्टाब्लिस गर्ने हिसाबले को को लागेको थिए तपाईँको सम्झना भयो भने?
त्यतिखेर त्यस्तो इस्टाब्लिसै त होइन, हामीले मिडियाको रूपमा काम गरेको हो। त्यतिखेर युट्युबमा चाहिँ सब्सक्राइबरको महत्त्व हुँदैन थियो, खालि भ्युजको मात्रै महत्त्व हुन्थ्यो। र मलाई लाग्छ यो अहिले हामी एचडिडी नेपाल एचडिडी टिभीको जुन सञ्चालक हुनुहुन्थ्यो उहाँलाई मैले सन् 2008तिर भेटेको हुँला जस्तो लाग्छ मलाई होइन।
ए ए ए ए
अनि उहाँले मलाई धेरै हेल्प गर्नुभयो। त्यतिखेर लिम्बुवान ब्लग स्पोर्ट भन्ने चाहिँ मैले एउटा ब्लग चलाउँथेँ।
ए तपाईँले त ब्लग पो चलाउनुहुन्थ्यो त। ए ए
त्यतिखेर धेरै सामग्री उहाँले फ्रीमा गरिदिनु भयो। त्यो मलाई लाग्छ उहाँको ठुलो योगदान छ होइन, देवमान तुम्बाहाङफेज्यूले।
हाम्रो देवमान सरले। ए अँ
र उहाँलाई पनि धेरै यो अहिले मिडिया मार्फत नै म उहाँलाई धन्यवाद दिन चाहन्छु। र यो एनएसडिडी नेपाल एचडिडी टिभीलाई यो स्थानमा पुर्याउने हाम्रो ठुलो सपना पनि थियो, आज लगभग हामीले पुरा भएको सम्झेको छौँ होइन। र यसरी हामीले स्ट्यान्डर्ड रूपमा यसरी टक सो गर्न पाउँछौँ भन्ने सोचेको थिएन, कल्पना मात्रै गर्थ्यौँ क्या, तर आज त्यो स्थितिमा आयो क्या।
ओके, भनेपछि त्यतिखेर तपाईँ एउटा डिजिटल चाहिँ दुनियाँमा अथवा मल्टिमिडिया सेक्टरमा तपाईँ 2008-9 देखि अब देवमानजीसँग पनि तपाईँको जम्काभेट भइसके पश्चात तपाईँहरूको यो चिन्तन रहेर तपाईँहरू सहकार्य पनि गर्नुभयो।
हो, एक्चुअल अहिलेसम्म छ त्यो सहकार्य।
ए सहकार्यमा चाहिँ के के गर्नुभयो सुरुमा तपाईँहरूले?
हजुर, सुरुमा हामीले सबै अब इन्टरभ्यूहरू गर्ने, विभिन्न कार्यक्रमहरू चाहिँ खिचेर, अब त्यतिखेर लाइभको त्यस्तो खासै थिएन होइन, अनि त्यही खिचेर हामीले युट्युबमा अपलोड गर्ने यो आदि इत्यादि भनौँ न, जनमानसलाई कसरी चाहिँ सुसूचित गर्ने भन्ने काम नै थियो हाम्रो त्यतिखेर।
ओके, त्यही क्रममा तपाईँले सेवारो टिभी फर्म गर्नुभयो कि कस्तो भयो?
होइन, सेवारो टिभी त धेरै पछि,
धेरै पछि कति सालमा हो?
यो सेवारो टिभी लगभग गरेको 1.5 वर्ष मात्रै हुँदैछ।
ए 1.5 वर्ष मात्रै हुँदैछ।
1.5 वर्ष मात्रै हो।
ओके, त्योभन्दा अगाडि तपाईँ केमा हुनुहुन्थ्यो त?
म टंक सुब्बा च्यानल नै चलाउँथेँ।
टङ्का सुब्बा च्यानललाई नै तपाईँले क्यारी अन गर्नुभएको थियो।
हजुर हजुर, त्यहीँ अब त्यो पनि लगभग अब 9000 जति सब्सक्राइबर हुनुहुन्छ मेरो टंक सुब्बा च्यानलमा पनि।
ओ ए
अब सेवारो टिभीमा त लगभग 12,000 कटिसक्नु भएको छ।
भनेपछि त दुइटै च्यानलबाट पैसा आउँछ तपाईँलाई?
आउँछ केही।
अनि त्यो पैसा चाहिँ कसरी युट्युबले चाहिँ जस्तै कति हजार सब्सक्राइबर पुग्नु पर्दछ?
त्यो यस्तो हुन्छ, त्यसको एउटा थ्रेस होल्ड हुन्छ। तपाईँले एउटा च्यानलमा एक वर्षभित्रमा 1000 सब्सक्राइबर पुर्याउनै पर्ने,
एक वर्षभित्रमा?
एक वर्षभित्रमा, अनि 4000 घन्टा तपाईँको भिडियो चाहिँ हेराउनै पर्ने।
4000 घन्टा भिडियो तपाईँको मान्छेले हेर्नु पर्यो
पर्यो र 1000 सब्सक्राइबर पुर्याउनु पर्यो एक वर्षमा।
एक वर्षमा। भनेपछि एक वर्षको क्राइटेरिया 4000 के अरे कति भन्नुभयो, 4000 घन्टा चाहिँ तपाईँको कन्टेन्ट हुनु पर्यो।
4000 घन्टा भिडियो हेरिनु पर्यो, कन्टिन्यू होइन, सबै जोडिन्छ वर्षभरि जुन जुन हेरिएको, जति मिनट हेरिएको छ, जति सेकेन्ड हेरिएको छ, त्यो सबै जोडिन्छ।
तपाईँ 4000 घन्टा तपाईँको वर्ष दिनमा दर्शकहरूले हेऱ्यो भने तपाईँ क्वालिफाइड।
र फेरि 4000 घन्टा चाहिँ हेरियो, यता 1000 सब्सक्राइबर पुगेन, डिस्क्वालिफाई।
ओके, त्यो चाहिँ
1000 सब्सक्राइबर पुर्याउनु भयो, 4000 घन्टा हेरिएन, डिस्क्वालिफाई।
ए भनेपछि 4000 घन्टा वर्षमा पुर्याएर 1000 सब्सक्राइबर पुर्याए पश्चात चाहिँ तपाईँ क्वालिफाइड हुनु पर्यो भयो।
क्वालिफाइड। अनि चाहिँ तपाईँको के अरे भिडियोमा चाहिँ विज्ञापनहरू बज्न थाल्छ, त्यो विज्ञापनबाट तपाईँले पाउने हो पैसा।
ओके, भनेपछि मुद्रा राम्रै आउँछ।
मुद्रा अब ठिक ठिकै भनौँ न, तर अब त्यो चाहिँ महिनैपछि यति आउँछ भन्ने होइन, अब महिनामा कति भ्युवरले हेरे त्यो आधारमा हुन्छ।
ए है।
जस्तै अब कहिले भ्युवर धेरै पनि हुनसक्छ, कहिले थोरै पनि हुनसक्छ। कार्यक्रम राम्रो गर्नुभयो, अपलोड गर्नुभयो, त्यो धेरै हेरिन्छ, राम्रो गर्नु भएन कम हेरिन्छ।
अहिले तपाईँ त्यही युट्युबबाटै जीविका चलाइरहनु भएको छ कि?
होइन, म खास त युट्युब त मेरो एउटा सामाजिक सेवा मात्रै हो, म त्यहाँबाट कमाउनु पर्छ र त्यो गर्नुपर्छ भन्ने होइन। यो एउटा मेरो सञ्चार, आम सञ्चार चाहिँ मेरो एउटा हबीभित्र पर्छ, त्यो काम मात्रै गरेको हुँ मैले।
ओके, ल ठिक छ। भनेपछि तपाईँको चाहिँ ए युट्युबलाई चाहिँ तपाईँले एउटा समाज सेवाको रूपमा अथवा कन्ट्रिब्युसन समाज सप्रेसन गर्ने रूपमा चाहिँ लिनुभएको छ। ल ठिक छ।
हजुर हजुर
त्यसबाट चाहिँ तपाईँलाई चाहिँ एउटा नर्मल मिनिमम तरिकाको मात्रै एउटा छ होइन?
हजुर हो,
ल ठिक छ। भनेपछि त्यस पछाडि तपाईँ सेवारो टिभी इस्टाब्लिस गरेको 1.5 वर्ष भयो भन्नुभयो होइन?
हजुर हजुर
त्यस पछाडि तपाईँको चाहिँ गीती लेखनलाई तपाईँले निरन्तरता दिइरहनु भएको छ अहिले पनि होइन?
भएको छ। केही दिन अगाडि मात्रै मैले नेपाल जाँदा नयाँ गीत रेकर्ड गरेँ।
ए अँ, अनि तपाईँको अर्को यो रेखा कविताको पनि चाहिँ छ नि त यहाँ कुरो,
हजुर हो, यो रेखा कविता त अभियानकै रूपमा
त्यसको प्रतिपादक को को हुनुहुन्थ्यो?
यसमा चाहिँ हामी लगभग 11 जना छौँ, विश्वको 5वटा देशको कविहरू मिलेर गरेको हौँ। अब यसमा सबभन्दा मुख्य चाहिँ हामी हङकङवासीहरू नै हो।
रेखा कविताको चाहिँ गुण चाहिँ के हो त?
अब रेखा कविताको गुण चाहिँ, रेखा चाहिँ एउटा प्रस्तुति मात्रै हो, रेखा चाहिँ हामीले बाहिर देखाउने खोल मात्रै हो होइन, रेखाबाट प्रस्तुति गर्ने।
रेखा भन्नाले त्यहाँ अक्षर हुँदैन, सरल रेखाहरू मात्रै हुन्छ होइन कि अक्षर पनि हुन्छ?
होइन, त्यो त बुझाइको रेखा मात्रै हो त्यो भनेको।
ए
भन्नाले हामीले यस्तो तेर्सो धर्सो तानेर ओह्रालो त्यो गर्ने होइन, त्यो रेखा भनेको बुझाइको रेखा हो क्या त्यो, जस्तै मात्रै।
ए जस्तै व्याख्या गर्नुहोस् त।
अब जस्तै रेखा भन्ने चाहिँ, रेखा चाहिँ हाम्रो प्रस्तुति हो होइन, त्यसमा हाम्रो बुँदाहरू छ। त्यो पहिलो बुँदा चाहिँ हाम्रो रेखा प्रस्तुति हो। रेखाबाट चाहिँ हाम्रो प्रस्तुति हुन्छ। त्यो चाहिँ बौद्धिक रेखा हो, वैचारिक रेखा हो अथवा जीवनको रेखा हो। त्यो रेखा भनेको चाहिँ हामीले यो विश्व मानचित्र नै अथवा कुनै पनि योजनाको चित्र चाहिँ सबभन्दा पहिला रेखाबाट सुरु हुन्छ। कुनै एउटा घर बनाउनुहुन्छ नि, जग बनाउनुभन्दा अगाडि कुनै एउटा रेखा नकोरिकन तपाईँले जग बसाल्न सक्नुहुन्न क्या। त्यो भनेको एउटा योजनाको भयो। अब मान्छेको जीवन रेखा, जीवन रेखा भनेको जन्मेदेखि मृत्युसम्मलाई चाहिँ जीवन रेखा भनिन्छ। अब अर्को भनेको चाहिँ पुस्तान्तर रेखा पनि हुन्छ। जस्तै तपाईँले अर्को पुस्तालाई जब हस्तान्तरण गर्नुहुन्छ, त्यो पुस्तान्तरण रेखा चाहिँ यस्तो वस्तु रहेछ कि कुनै पनि समय नमेटिने वस्तु रहेछ। हेर्नुहोस्, जुनै बेला पनि जुनसुकै कुरामा पनि त्यो रेखाले हामी एक अर्कालाई जोडिरहेको हुन्छ। जस्तै तपाईँ हामीलाई रेखाले कसरी जोडेको छ? एउटा आत्मीयताको रेखा छ, अर्को साहित्यिक रेखा छ, अर्को सामाजिक रेखा छ, अर्को यो सञ्चार माध्यमको रेखा छ।
कसरी जान्छ?
कति हो कति हो तपाईँ हामीसँग जोडिने रेखा त हेर्नुहोस् हो, त्यो हो हाम्रो प्रस्तुति चाहिँ सुरुमा हेर्नुहोस्,
ओके ओके, भनेपछि एउटा रेखालाई चाहिँ एउटा भनौँ न,
प्रस्तुत हो क्या, हाम्रो प्रस्तुति गर्ने हो, माध्यम हो त्यो एउटा।
यो चाहिँ कस्तो कुरा गर्नुभयो भने तपाईँले यो करिब करिब अल्बर्ट आइन्स्टाइनको सापेक्षतावाद, थ्योरी अफ रिलेटिभिटी जस्तो कुरो भयो यो चाहिँ।
लगभग यो सापेक्षित कुरा नै हो।
किनभने कुनै पनि कुरो सिङ्गल आउट भएर छुट्टै बसेको हुँदैन, सबै कुरो रिलेटिभ हुन्छ, इन्टरडिपेन्डेन्ट हुन्छ, इन्टर रिलेटेड हुन्छ, इन्टरकनेक्टेड हुन्छ भनेर आइन्स्टाइनले थ्योराइज गरे 1921 29तिर होइन।
व्याख्या गर्नुभएको छ, व्याख्या गर्नु। हजुर हजुर,
त्योभन्दा सबै कुरो इन्टरडिपेन्डेन्ट हुन्छ, इन्टरकनेक्टेड हुन्छ, इन्टर रिलेटेड हुन्छ र त्यसलाई चाहिँ एउटा समथिङ रेखाले जोडिएको हुन्छ। एउटा जोड्ने त एउटा माध्यम हुनु पऱ्यो नि त।
हो हो।
त्यो चाहिँ तपाईँले चाहिँ रेखा भन्नुभयो, ठिक छ, दार्शनिक हिसाबले यो कुरोलाई माने मैले। ओके, रेखा कविताको दार्शनिक पाटो हो, हामी सबै रिलेटेड हुन्छौँ, जोडिएका हुन्छौँ, एउटा रेखा कुनै न कुनै किसिमको रेखा चाहिँ हुन्छ हामीलाई जोड्ने भनेर एउटा दार्शनिक एउटा सैद्धान्तिक पाटोको तपाईँले कुरा गर्नुभयो, ठिक छ, त्यसमा चाहिँ त्यो कुरो बुझ्न सकिन्छ। तर अन्य कविता लेखन र रेखा कविताको चाहिँ एउटा टेस्टमा चाहिँ के चाहिँ फरक छ त?
टेस्टमा फरक हुन्छ, किन भन्दाखेरि हाम्रो लेखनमा चाहिँ जम्मा 5वटा बुँदाहरू छ, त्यो बुँदाहरू चाहिँ समावेश गरिन्छ। त्यो
हामीसँग रेखा कविता कुनै छ तपाईँसँग कण्ठस्थ अथवा केही छ?
यहाँ मैले चाहिँ ल्याइनँ होइन, तर एक्चुअली हाम्रो रेखा कविता लाइक पेज छ, त्यहाँ हाम्रो बुँदाहरू सबै राखिएको छ।
ए ओके
अहिले विश्वभरिकोले हेरि पनि राख्नु भएको छ होइन।
ओके,
हामीले बुँदागत व्याख्या पनि गरेका छौँ र कस्तो हुन्छ र कविताको उसको रङ पनि हामीले त्यहाँ प्रस्तुत गरेका छौँ। कविता यस्तो तरिकाले लेखिन्छ, यो तरिकाले गरेका छ भनेर होइन। अब अहिलेसम्म यो रेखा कवितामा 3वटा कृतिहरू आइसकेका छन् रेखा कवितामा।
ए ए अँ
त्यो तपाईँले अतीत मुखिया चिन्नुहुन्छ होला, उहाँ वरिष्ठ हाम्रो हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो अभियन्ता मध्ये एक अभियन्ता हुनुहुन्छ।
हजुर हजुर हजुर,
उहाँले रेखालाई अझ फरक ढङ्गले पनि व्याख्या गर्नुभएको छ र अब त्यो बुझ्नको लागि चाहिँ उहाँको पुस्तकहरू हेर्न जरुरी हुन्छ। यो अलिकति भनौँ न अभियान भएकोले हामीले यहाँ व्याख्या गरेर भन्दा पनि
ठिकै छ। होइन, यो एउटा कमन सेन्सकै कुरा हो जहाँसम्म रेखाद्वारा हामी अस्तित्वको सबै चिज जोडिएको हुन्छ।
हो,
रेखा भन्ने एउटा चिजद्वारा त्यो अदृश्य हुन्छ, त्यो हामी देख्दैनौँ, मानसिक रूपले त्यसलाई चाहिँ एउटा हामीले छाम्न सक्दछौँ होइन।
अवश्य अवश्य अवश्य, हजुर हजुर,
त्यो एउटा कमन सेन्सको कुरो पनि भयो, त्यो कुरो पनि बुझियो। करिब करिब यो चाहिँ अब रेखाद्वारा हामी जोडिएका हुन्छौँ भन्ने कुरो त एउटा सामान्य ज्ञानको कुरो पनि रह्यो, तर रेखा कविता भनेर चाहिँ त्यसलाई चाहिँ प्रतिपादन गरिएको थिएन अथवा गरेका नेपाली साहित्यमा भएको थिएन होइन, विश्व साहित्यमा थियो कि?
थिएन। हजुर, त्यसमा लाइन्स पोएम भन्ने चाहिँ थियो कि या त्यो चाहिँ मैले चाहिँ खोज गरेको छुइनँ, तर यो लाइन्स भनौँ न रेखा सम्बन्धी चाहिँ धेरै व्याख्याहरू चाहिँ भएको रहेछ, तर कवितामै चाहिँ नआएको भन्ने मैले पाएँ होइन।
आइसी। ओके, सिम्बोलिकल्ली चाहिँ रेखाका कुराहरू प्रशस्त भएका हुन्, किनभने स्रष्टाहरूमा त्यस्तो हुने गर्छ नि होइन।
हजुर,
तपाईँले एउटा जे चिन्तनबाट गुज्रनुहुन्छ त्यही चिन्तन पृथ्वीको अर्को कुनाको चाहिँ एउटा स्रष्टामा पनि त्यो, किनभने हाम्रो चाहिँ एउटा ब्रेन त त्यही तरिकाले त्यही स्टफ्सले बनेको हुन्छ नि त होइन।
हो हो हो
फरक तरिका हामी त्यही दायराभित्र बसेर सोच्ने हो नि त, त्योभन्दा बाहिर गएर त सोच्ने होइन।
हो हो,
त्यो तपाईँले जे सोच्नुहुन्छ अर्को चाहिँ गोलार्धको मान्छेले पनि त्यही सोचिरहेको हुन्छ होइन, कतिपय कुराहरूमा त्यो मिल्छ होइन।
कतिपय कुरामा। हजुर हजुर हजुर,
भने जस्तै रेखा कविताका बारेमा रेखा कवितै भनेर घोषणा नगरे तापनि लाइन पोएम्सहरू भन्ने टाइपका चाहिँ व्याख्याहरू चाहिँ थिए भनेर तपाईँले भन्नु खोज्नुभयो।
होइन पोएम्स चाहिँ होइन भन्नाले रेखाको चाहिँ व्याख्या क्या, तर पोएम्सै चाहिँ व्याख्या देखिएन भनौँ न, लाइन्स पोएम नै भनेर चाहिँ व्याख्या
हजुर, ओके ओके, भनेपछि त्यो एउटा कमन कुरो तर छोडिएको कुरो जस्तो कि अब भयवाद
जस्तो लाग्यो मलाई पनि। हो, त्यस्तै हो, त्यस्तै हो,
होइन, देशजीको पनि भयवाद त्यो कमन कुरो नै भयो होइन, कमन सेन्सकै कुरो भयो।
हो
तर कसैले त्यो भयवाद भनेर क्वाइन नगरिदिएको कारणले देशजी आफैले पनि मलाई भन्नुभएको थियो, देशजीकै लागि चाहिँ त्यो समयले उसलाई छोडिदिएको हो कि क्या हो, त्यही भएर उनलाई पासा पल्टेको हो क्या हो भनेर चाहिँ देशी आफैले पनि कतिले भनेको कुरो हुन् होइन
त्यो हुनसक्छ, किनभने भएकै विषयमा चाहिँ अन्य विश्वको अन्य भागमा पनि लेखिएको रहेछ नि त।
हो।
आखिर उहाँले एकजना अफ्रिकन लेखकसँग चाहिँ the Beast भन्ने एउटा पुस्तक चाहिँ त्यही भयसँग सम्बन्धित रहेछ, त्यो कुरा चाहिँ उहाँले अध्ययन गरे भन्दै हुनुहुन्थ्यो र उहाँहरू कनेक्सनमा हुनुहुन्छ। त्यो जस्तै अब यो अर्को युरोपतिरकै एकजना लेखक हुनुहुन्छ। अब तर लगभग त्यो थ्योरी चाहिँ उहाँले ल्याउनु भयो क्या।
ओके, त्यो चाहिँ एउटा थ्योराइज मात्रै नगरेको अवस्था हो, त्यो व्याप्त युनिभर्सल ट्रुथ त हो, हुँदै हो होइन।
हजुर, निश्चय पनि, निश्चय पनि, हजुर,
ल ठिक छ, त्यस अर्थमा चाहिँ त्यो आन्दोलनको औचित्य छ अथवा रेखा कविताको आन्दोलनको औचित्य छ भनेर भन्न सकियो।
निश्चित रूपमा, हजुर
त्यस पछाडि तपाईँले चाहिँ नि अब रेखा कविताको एउटा चाहिँ आन्दोलन गर्नुभयो, गीतहरू लेख्नुभयो होइन, एउटा हङकङ जस्तो व्यस्त सहरमा बसेर आफ्नो जीविकोपार्जनलाई पनि सँगसँगै लगेर तपाईँले चाहिँ नि यी इत्याकर्महरू गरिरहनु भएको छ होइन।
हजुर।
त्यो हुँदाखेरि ज्यादै यो एउटा सराहनीय काम नै भइरहेको छ होइन। त्यो हुँदाखेरि अब तपाईँको चाहिँ के छ विचार? जस्तै अब कृतिले अर्को कृति आउँछ कि तपाईँबाट, के अपेक्षा गर्ने हामीले?
अब लगभग म हङकङबाट हाफ रिटायर जस्तो भइसकेको छु। अब उमेरको हिसाबले पनि मलाई चाहिँ आधी रिटायर गरिसकेको छ। म लगभग आफ्नो जीवनको आधी उमेर चाहिँ मैले भोगिसकेको महसुस भइरहेछ मलाई होइन। र मलाई के लाग्छ भने पछिल्लो समयमा चाहिँ मेरो अन्य कृतिहरू निकाल्ने योजना नै हो होइन। एज ए युट्युब ब्लगर त म सधैँ गरिरहन्छु, सक्दो मैले गरिन्जेलसम्म। अनि अब आम सञ्चार माध्यममा पनि त्यतिकै मेरो सहभागी हुनेछ, साहित्यमा त्यतिकै रहनेछ। र अर्को मेरो एउटा सामाजिक सेवाको पाटो पनि जो मेरो बुवाले बाटो पहिल्यै दिनुभएको, त्यो सामाजिक सेवा पनि त्यतिकै गर्न म रुचि राख्दछु।
ए हजुर,
र यो सामाजिक सेवा चाहिँ मैले सबभन्दा बढी 2072 सालको महाभूकम्प आउँदाखेरि मैले गरेको थिएँ।
तपाईँको
जम्मा 8वटा जिल्लामा हामीले 25 लाख सहयोग उठाएर 8वटा जिल्लामा बाँड्ने अवसर मिलेको थियो। त्यो पनि मेरो एउटा सामान्य सामाजिक पाटो सम्झिन्छु मलाई यस होइन।
ए हजुर
र म आफै श्रीमती र मैले आफै मिलेर पनि फेसबुक सञ्जालबाट हामीले 1,83,000 पैसा जम्मा गरेर श्रीमती र मेरो आफ्नै के अरे इमर्जेन्सी कोष खडा गरेर पनि त्यतिखेर राहत वितरण गरेका थियौँ हामी।
हजुर, ए है, तपाईँको श्रीमतीको नाम पनि बताइदिनुहोस् किनभने इम्पोर्टेन्ट देखियो।
हजुर, उहाँ चाहिँ कमला थोप्रा लिम्बू हुनुहुन्छ।
ए
र हामीले त्यो चाहिँ कस्तो गऱ्यौँ भने भूकम्प गएको तेस्रो दिनमा चाहिँ श्रीमतीसँग मैले सल्लाह गरेँ, यस्तो बेला हामी डराएर बस्नु हुँदैन, हामी बाँच्ने त बाँचिहाल्यौँ, मर्नेको लागि र त्यसको बिचल्ली हुने मान्छेको लागि केही काम गरौँ त भनेर भन्दाखेरि अनि के गर्ने भन्दाखेरि म फेसबुकमा एउटा इमर्जेन्सी कोर्सको लागि आह्वान गर्छु, दिनुहुन्छ दिनुहुन्छ, दिनुहुन्न दिनुहुन्न भनेर मैले जब राखेँ, त्यो राखेको केही समयमै चाहिँ देश विदेश बस्नुहुने साथीहरूले चाहिँ म यति दिन्छु यति दिन्छु भनेर भन्नुभयो र लगालग पैसा पनि आयो र मैले जम्मा 1,83,000 चाहिँ जम्मा पारेँ त्यो पैसा।
ए ठिक छ।
हेर्नु
हामीसँग हुनुहुन्छ दर्शकवृन्द समाजसेवी, गीतकार, कवि, निबन्धकार, कथाकार पनि हो कि तपाईँ?
हो, कथा पनि लेख्छु।
कथाकार होइन, अनि युट्युबर, सेवारो टिभी छ उहाँको, टंक सम्बाहाङफे च्यानल छ होइन, उहाँको टंक सुब्बा होइन च्यानल छ।
हजुर, टङ्क सुब्बा।
उहाँले के के गर्नुभएको छ अथवा कस्ता कस्ता कार्यक्रमहरू उहाँले चलाउनुहुन्छ उहाँको च्यानलमा गएर तपाईँले हेर्न सक्नुहुँदछ। र तपाईँको पनि त्यस्तो विशेष चाहिँ प्रतिभाहरू केही छ भने उहाँसँग सम्पर्क राखेर आफूलाई तपाईँले प्रस्तुत गर्न सक्नुहुँदछ। हामीसँग हुनुहुन्छ टंक सम्बाहाङफे। र अब तपाईँको दोस्रो कृतिको रूपमा हामीले के अपेक्षा गर्नु? निबन्ध लेख्नुहुन्छ, कथा लेख्नुहुन्छ, कथा सङ्ग्रह निकाल्नुहुन्छ या के गर्नुहुन्छ?
मेरो क्रमशः लाइनमा छ होइन। अब पुस्तकको रूपमा चाहिँ मैले लगभग लाइनमा राखेको चाहिँ अरू बाँकी 10वटासम्म हुनसक्छ भन्ने मैले लागेको छ होइन।
ए
अब पहिलो चाहिँ मैले लामो कविताहरूको एउटा सङ्ग्रह निकाल्छु। त्यसमा चाहिँ अब अहिले बढी म लेखनमा चाहिँ पहिचानवादी लेखनतिर लागेको छु होइन, पहिचानलाई कसरी उजागर गर्ने भनेर होइन। र त्यसो भएकोले 10वटा लामो कविता सङ्ग्रहको उसमा चाहिँ मुन्धुमको विविध नारी पात्रहरूलाई चाहिँ उजागर गर्ने मैले प्रयोगमा ल्याउन आँटिरहेको छु। र यो चाहिँ सबभन्दा पहिला आउँछ। यो चाहिँ 3वटा भाषामा ल्याउने मैले योजना गरेको छु, लिम्बू, नेपाली र अङ्ग्रेजीमा हुनेछ होइन।
ए हजुर, ओके,
अनि त्यो पछाडि चाहिँ नर्मल्ली एउटा लेखहरूको सङ्ग्रह आउँछ, एउटा संस्मरणहरूको सङ्ग्रह आउँछ, अनि एउटा नियात्र सङ्ग्रह पनि आउँछ।
I see.
त्यो पछाडि अब फुटकर कविताहरू सङ्ग्रह लगभग 2वटा हुन्छ मेरो, अनि गीतको सङ्ग्रह हुन्छ, अनि हाइकुको सङ्ग्रह हुन्छ, अनि मुक्तकको सङ्ग्रह आउँछ होइन, अनि कथाको पनि हुन्छ, 10-15वटा लघु कथाहरू छ।
ए भनेपछि अहिले तपाईँको रचनाहरू सबै चक्काजाम भएर बसेको अवस्था हो?
हो, एकदमै मैले पाण्डुलिपि चाहिँ प्याक गरेर राखेको छु, सबै लेखिसकेको छु।
ए होइन,
त्यो अब मैले लेख्नु पर्दैन, मैले हेर्नुहोस् खालि त्यो निकाल्दै त्यसलाई चाहिँ विश्लेषण गर्ने, त्यसलाई सुधार गर्ने, कसरी अब त्यो भाषाहरू कसरी राम्रो बढ्ने मात्रै हो मेरो चाहिँ।
ए होइन, यो एउटा तपाईँको नयाँ तरिका यहाँ ठहर भयो, किनभने तपाईँले चाहिँ अध्यावधि चाहिँ प्रकाशोन्मुख कृतिहरू चाहिँ पाण्डुलिपि सकेर चट्ट राख्नुभयो होइन, तपाईँले प्रकाशन पनि गर्नु भएन।
हजुर,
तपाईँले त्यो धैर्यता चाहिँ कहाँबाट पाउनुभयो? यहाँ त मान्छेले पाण्डुलिपि सक्ने बित्तिकै कतिखेर छापौँ भन्ने हुन्छ।
अब यो एक प्रकारले हङकङको दिनचर्याले पनि मलाई दिएन। हेर्नुहोस्, सबभन्दा पहिलो हङकङमा प्रायोरिटी भनेको लाइफ हो, सेकेन्डमा मात्रै तपाईँ हाम्रो लेखन हो क्या। नेपालमा चाहिँ पहिलो नम्बर चाहिँ लेखन हुन सक्ला, तर हङकङमा काम नगरी तपाईँ हामी बाँच्न सकिन्न।
ओके,
लगभग यो मेरो पहिलो कृति युद्धभित्र उभिएका बुद्धहरू र अनि दुईवटा मैले सिडी एल्बम निकालिन्जेल चाहिँ मैले केही सक्रियता थियो यो निकाल्नेमा। त त्यो पछाडि चाहिँ लगभग मलाई लाग्छ 15 वर्ष चाहिँ यति काममा घोटियो कि यस्तो कृति मेरो निकाल्नुपर्छ भन्ने मेरो दिमागैमा आएन। म काममा मात्रै घोटिएँ हेर्नुहोस्, 15वटा वर्षहरू।
ओके। भनेपछि तपाईँ चाहिँ नि इकोनोमिक एनिमल नै हुनुभयो, जसरी हङकङका मानिसहरूलाई इकोनोमिक एनिमल भनेर एउटा ट्याग लगाइन्छ।
अब विदेश जानुको अर्थ चाहिँ जीवनलाई सुधार्नु पनि हो भन्छु है म चाहिँ। र त्यो हिसाबमा हामीले चाहे जस्तो आफ्नो लाइफ बनाउनको लागि नै हामी विदेशमा गएका छौँ। एउटा सामान्य जीवन जो तपाईँ हामी भनेको त लगभग अब तपाईँको जीवन त मेरो जस्तो नहुन सक्छ। म एउटा हलो जोतेर आएको मान्छे हो, हेर्नुहोस्, हिलो आली गरेर आएको मान्छे हो। सायद तपाईँको लागि त्यो कथा हुन सक्ला होइन,
होइन, त्योबाट त केही हदसम्म गुज्रेको भइन्छ, नगरे पनि देखेको भइन्छ नि।
होइन हो। त्यो भएकोले त्यो स्थितिबाट आएको मान्छे भएको हुनाले म चाहिँ सबभन्दा पहिला जीवन अलिकति बनाऊ र अरू त छँदैछ भनेर चाहिँ मैले त्यो काम गरेर नै मेरो प्रकाशनहरू अलिक पछि हुन लागेको
ठिक छ। तर पनि तपाईँको ताती लागेर बसेको अवस्था रहेछ। अब तपाईँले आरामसाथ त्यसलाई चाहिँ नि रिभ्यू गर्दै निकाल्नु सक्नुहुने स्थिति नै रहेछ, किनभने मूल रूपमा अब पाण्डुलिपि तयार गर्ने गाह्रो हुन्छ होइन।
हो। मेरो योजना पनि त्यही नै हो।
त्यो हुँदाखेरि अब पाण्डुलिपि अलमोस्ट सकिसकेपछि अरू त के बाँकी रह्यो होइन? प्रेस
पाण्डुलिपि त मेरो अब मैले अब लेख्दै नलेखे पनि हुन्छ, किनभने
तर तपाईँलाई त आँसु लेखक पनि भनिन्छ नि त।
होइन लगभग म त लेखिबस्छु हेर्नुहोस्। म त अहिले फेसबुकको सञ्जालमा हो भने होइन
फेसबुकमा तपाईँको अभिराम आउँछ।
आइरहेको हुन्छ। मलाई कस्तो हुन्छ भने म चाहिँ एमटिआरमा हिँडेँ,
तपाईँको स्रोत चाहिँ के हो त? कहाँबाट ल्याउनुहुन्छ त्यो सबै
यो सबै मानसिक उपज नै सम्झिन्छु म। कहिलेकाहीँ हिँड्दा हिँड्दै गीत आउँछ होइन। योभन्दा अगाडि 2 या 3 वर्ष अगाडि एउटा बजारिया माया भन्ने बोलको गीत चाहिँ एमटिआरमा भिडभाडमा लेखेको गीत त्यो निकै चर्चामा आयो।
है? अनि तपाईँलाई चाहिँ लेख्ने मुड चाहिँ कति बेला चल्छ, कति बेला लेख्नु मनपर्छ
मेरो मुड यही हुनुपर्छ भन्ने छैन,
तपाईँलाई? त्यो चाहिँ झरना छङछङ गर्दै गरेको, चरा ट्याउ ट्याउ कराउँदै गरेको चाहिँदैन, घाम उदाउँदै गरेको, गोधुलीको चाहिँ।
त्यस्तो चाहिँदैन। उदाउँदै गरेको एकान्त यस्तो भन्ने मलाई चाहिँदैन। मलाई भिडमा पनि त्यो विषयवस्तुले समात्यो भने म लेख्न सक्छु। कहिले अब हङकङमा त तपाईँलाई थाहा छँदैछ, 200 मिटर मुनिको टनलमा पनि म लेख्ने गर्छु हेर्नुहोस्, टनलभित्र बसेर पनि थुप्रैवटा गीत लेखेको छु मैले त्यहाँ बसेर हेर्नुहोस्।
ओके है। अनि त्यो वातावरण, फरक वातावरणमा लेखेको रचना अलिकति फरकै हुन्छ कि के पाउनुभयो त?
धेरै फरक हुन्छ। यो हाम्रो नेपालमा बस्ने गीतकार, कवि, लेखक, साहित्यकारहरूको भन्दा हाम्रो लेखकीय चाहिँ फरक ढङ्गको हुन्छ।
त्यो चाहिँ किनभने तपाईँ 200 फिट मुनि भएको कारणले?
त्यो होइन, एउटा वस्तुस्थिति अनि त्यहाँको रहनसहन अनि त्यहाँको के अरे बोलीचाली अनि त्यहाँको भाषा, यो आदि इत्यादिले गर्दा पनि फरक हुन्छ।
ए होइन, यो धेरै लेख्दाखेरि चाहिँ तपाईँको रचना फ्यातुलो हुन्छ पनि भनिन्छ नि त, के छ त्यसमा तपाईँको भनाइ?
त्यो होइन, म त्यसमा विश्वास गर्दिनँ, किनभने तपाईँले जति लेख्नुहुन्छ उति तपाईँको रचना चाहिँ खारिँदै जान्छ।
जस्तै अब शब्दै मात्रै थुपारेर पनि भएन भन्ने पनि त एउटा मान्यता छ।
त्यो
जब त्यसमा चाहिँ एउटा गुढता अथवा भाव, मनोभाव अलिकति बाक्लो ढङ्गले अथवा एउटा भित्रबाट आएको जस्तो भान नहुने सतही हुने पो हुन्छ कि धेरै लेख्दाखेरि, के के छ तपाईँको अनुभव?
त्यो चाहिँ अब मलाई त्यस्तो लाग्दैन, किनभने म प्राय
तर जे होस् लेखेको बेला चाहिँ तपाईँ डुबेरै लेखेको हुनु भइन्छ।
त्यो त डुबेरै लेख्नुपर्छ। कुनै पनि कुरो भनौँ न, अब जनमानसमा ल्याउनुभन्दा अगाडि त्यो चाहिँ लगभग कम्तीमा पनि 5 पटक नभए 10 पटक रिभ्यू चाहिँ गर्नै पर्छ। किनभने तपाईँको जुन लेखनको जुन स्ट्यान्डर्ड जुनले हेरिरहेछ नि, त्यो स्ट्यान्डर्डभन्दा लो चाहिँ तपाईँले प्रकाशन नगर्नुहोस् भन्छु म तपाईँलाई पनि।
ओके
तपाईँलाई डाउट छ भने त्यसलाई लुकाउनुहोस्, जबसम्म तपाईँलाई त्यो अब लेख्नुहुन्छ नि, लेख्ने बित्तिकै तुरुन्तै निकाल्नुपर्छ भन्ने पनि त छैन नि, तपाईँले आफ्नो नोटमा राख्न सक्नुहुन्छ क्या।
ओके। हङकङको आन्दोलनको प्रभाव तपाईँको लेखनमा कतिको परेको जस्तो लाग्छ?
अब यो आन्दोलनको बिचमा म मात्र आएँ, म त्योभन्दा अगाडि म नेपालमा थिएँ हेर्नुहोस् होइन। करिब म नेपालबाट आएको अहिले यो 11 तारिक चाहिँ 2 महिना हुन्छ होइन। त्यो भने 1 महिना अगाडि नैदेखि यहाँ सुरु भएको हो होइन, जानुभन्दा अगाडिदेखि। अनि त्यो भएकोले प्रभाव त निश्चित रूपमा पारेको छ नि, किनभने म यहीँ हङकङको एउटा बासिन्दा जस्तो भएर बसेको मान्छे हो।
ओके।
अब दिनचर्यामा, आय स्रोतमा, मानसिक रूपले अनि पहिला जस्तो खुल्ला रूपले हिँड्न नसकिने स्थिति, अझ नयाँ विधेयकले त तपाईँको मास्क पनि लाउन नपाइने, अनि खुल्लाम खुल्ला अब हिँड्न पनि गाह्रो हुने भयो। किन भन्दाखेरि पुलिसले बिना वार्निङ तपाईँलाई चाहिँ पक्रिने सम्भावना देखियो अहिले हेर्नुहोस्,
अघि रातिदेखि।
अघि रातिदेखि। अब तपाईँ पहिला जस्तो खुल्ला रूपले कुनै हालतमा हिँड्न सक्नुहुन्न क्या। सस्पेन्ड गर्न साथ उसले तुरुन्तै पक्रिन्छ र तपाईँलाई 1 वर्ष जेल हालिदिन्छ हेर्नुहोस्। यो स्थिति आइसक्यो हेर्नुहोस्।
यो आन्दोलन चाहिँ तपाईँको बुझाइमा कस्तो खालको जस्तै हो?
यो एउटा आन्दोलन भनेको प्रजातान्त्रिक आन्दोलन हो र यो ब्रिटेनले जब 1997मा छोडेर जाँदा नै डेमोक्रेटिक हिसाबले 50 वर्ष खुल्ला अर्थनीतिको रूपमा चाहिँ चाइनासँग सही गरेर छोडेर गएको हो र 50 वर्षमा यहाँका मान्छेहरूलाई प्रजातान्त्रिक चेतना दिने र यो हङकङलाई प्रजातान्त्रिक देशको रूपमा स्थापना गर्ने रहेछ। यो कुरा चाहिँ मैले धेरै पछि मात्रै थाहा पाएँ, किनभने यो अङ्ग्रेजहरू चाहिँ हामी लगभग 12 हात भनेको 12 हात मात्रै सोध्छौँ, नेपालीहरूको उखानुसार 12 हात हुन्छ नि, तर उनीहरू त 50 वर्षलाई सोध्दो रहेछ क्या।
हो, त्यो छ।
पछाडि 4 हात अरे, अगाडि 12 हात भन्छ। नेपालीको सोच चाहिँ 12 हात मात्रै हुँदो रहेछ, तर गोराको सोच त 50 वर्षको हुँदो रहेछ क्या। 50 वर्षपछि चाहिँ हङकङको जनता सम्पूर्ण मान्छे चाहिँ प्रजातान्त्रिक सोचका हुन्छन् र बनाउनु पर्छ भन्ने हिसाबले सही गराएर चाइनालाई चाहिँ फसाएर हिँडेको रहेछ। यो कुरा पत्ता लगाइयो हेर्नुहोस्।
ओ ठिक छ, त्यो कुरो छ। अनि जस्तै तपाईँको अब त्यो सुपुर्दगी ऐन त खारेज भइसक्यो नि होइन, र पनि यो रणाको किन जस्तो लाग्छ तपाईँको आफ्नो ओपिनियन है? यो चाहिँ जस्तै जजमेन्टल भएर होइन कि जस्ट तपाईँको आफ्नो ओपिनियन मात्रै, ओपिनियन राख्ने अधिकार त सबैलाई छ नि त।
अब यो यस्तो भयो हेर्नुहोस्, कुनै पनि इस्यु चाहिँ त्यो फलाम तातिएको बेला चाहिँ त्यसको आकार निकाल्न सजिलो हुन्छ अरे क्या।
यो सुपुर्दगी आन्दोलनले चाहिँ मान्छेहरू तातिरहेको छ। त्यो अवस्थामा फिर्ता लिइसकेपछि पनि अर्को त्यो आन्दोलनको स्वरूपमा परिवर्तन ढाल्न सकिने अवस्था आएको हुनाले उनीहरूले त्यो अरू मागहरू चाहिँ अगाडि सारेको हो भन्ने मलाई लाग्छ। हेर्नुहोस्,
ओके, अब मैले बुझेअनुसार पनि के हो भने तपाईँको यो चाहिँ सुपुर्दगी ऐनको एउटा आवरणमा आएको प्रजातान्त्रिक आन्दोलनकै निरन्तरता हो। प्रजातान्त्रिक एउटा प्रक्रियालाई अगाडि बढाउने एउटा प्रक्रिया प्रोसेस नै हो, यसलाई मान्नुपर्छ होइन। त्यो हुँदा अहिले आएर उनीहरू तपाईँको सुपुर्दगी ऐन विथड्र भइसके पश्चात पनि चारवटा, एउटा तपाईँको प्रहरीको ज्यादती, हिरासतमा रहेका मान्छेहरूको रिहाई, अनि क्यारी लामको राजीनामा, अनि फोर्थ चाहिँ बालिक मताधिकारको बहाली होइन।
हो
सबैभन्दा कठिन चाहिँ बालिक मताधिकारको बहाली हो, अनि उनीहरूको चुरो कुरो पनि त्यही नै हो होइन।
बहाली छ। हजुर हो,
अन्तिममा गएर त्यही नै हो अब होइन। त्यो
तर यो कुरो त उनीहरूको संविधानले किटान गरेको कुरा हो नि
हो, यो चाहिँ तपाईँको बेसिक लमा स्पष्ट भनिएको छ। मलाई मेमोरी भए अनुसार 2006 साल उपरान्तदेखि हङकङलाई प्रजातान्त्रिकरण गर्दै लाने प्रक्रिया चाहिँ सुरु गर्ने भनिएको छ होइन।
भनिएको छ, तर 2006मा त्यो नियम लागू गरिएन।
भएन होइन।
हजुर,
त्यो हुँदाखेरि अब भन्नुको अर्थ के भने अहिले जम्मा 60 सिट हो, 60 सिटमा 20 सिटमा मात्रै निर्वाचन हुन्छ, अरू 40 चाहिँ मनोनित हुन्छ।
अरू 40 सिट चाहिँ
अनि के अरे राज्य प्रमुख पनि चिनले नै एपोइन्ट गर्छ। भनेपछि बालिक मताधिकारको पूर्ण बहाली छैन यहाँ, रहेन होइन।
अर्थ रहेन नि त। 40 सिटको मान्छे त कहिले पनि अल्पमतमा रहने भयो नि त जहिले पनि, किनभने उनीहरू 40 सिट त माथि आउँछ, 20 सिट लडेर के अर्थ पऱ्यो त्यहाँनिर?
हो, 20 सिटको। त्यो हुँदाखेरि 6 सालको चाहिँ नि डिले गरेर 16 साल पुर्यायो तुङचिवा हुँदाखेरि होइन, 16 साल।
हो,
अनि 16 सालमा पनि तपाईँको त्यो प्रक्रिया थालनी नै गरिएको छैन क्या होइन।
16 पनि त्यत्तिकै बितेर गयो।
16 पनि त्यत्तिकै बित्यो। त्यस पछाडि तपाईँको अब अहिले सुपुर्दगी ऐन त के अरे तपाईँको ताइवानसँग मात्रै गरेको भए हुन्थ्यो सन्धि होइन।
तर मकाउ र चाइना जोडियो।
चाइना जोडेपछि अब तपाईँको चाहिँ अब यहाँका चाहिँ नि हङकङ र चाइनिजहरू चाहिँ थुर्र भए होइन, किनभने पारी कस्तो किसिमको व्यवस्था छ भन्ने कुरो चाहिँ यिनीहरूको आधी फ्यामिली त वहीँ छ नि त, क्यान्टोनिज पिपलहरू त क्यान्टोनबाट आएको हो नि त, उनीहरूको आधा चाहिँ पुर्खा त वहीँ छ नि त, उनीहरूले त भोगिरहेको छ नि प्रत्यक्ष।
हो हो हो,
अनि अब त्यहाँ चाहिँ जिना हरामै हुन्छ भनेर अहिले त्रसित भएको अवस्था चाहिँ हो। त्यो हुँदाखेरि बेसिक ल अनुसार त्यसकारण जोसुवा वाङले भनेको छ नि त, हामी चाहिँ एउटा संवैधानिक फ्रेमवर्कभित्रै छौँ, हामीले असंवैधानिक तरिकाले हामीले कार्यहरू गरेका छैनौँ, यो संवैधानिक नै हो छ भनेका छन्। तर कुरोकानी के भयो भने गतिविधिले अलिकति हिंसात्मक रूप लियो होइन त।
अब त्यो लिनुपर्ने स्थिति आयो जब कि गतिविधि हिंसात्मक ल्याएन भने जुन उनीहरूले उठाएको मागहरू सम्बोधन नहुने स्थिति आइपुग्यो नि त। कडा रूपमा उत्रिएन भने त त्यो कुरा त त्यत्तिकै हराएर जाने भयो नि,
त्यो कुरोमा केही हदसम्म सहमत हुन सकिन्छ, किनभने तपाईँको सुपुर्दगी ऐनको विरोध त्यत्रो चाहिँ सडकमा हुँदाखेरि त्यसलाई चाहिँ सुन्या नसुने गरेर 3 महिना पछाडि मात्रै सम्बोधन गरियो। आखिरी विड्र गर्नै थियो भने एउटा दूरदर्शी लिडरले अलिक अगाडि गर्थ्यो होइन।
तुरुन्तै गर्न सक्थ्यो। हो हो
अनि त्यो भयो। त्यसकारण अब too little too late भनेर चाहिँ त्यसलाई मानेन नि त आन्दोलनकारीहरूले।
हो,
त्यस पछाडि चाहिँ यथावत उनीहरूले राखे। अनि एउटा चाहिँ अनौठो कुरो चाहिँ के छ भने हङकङ सरकार होस् या बेजिङले हङकङलाई बाल मताधिकार आम निर्वाचनद्वारा नै यहाँको जनताहरूलाई पूर्ण सम्प्रभुसत्ता सम्पन्न बनाउनको निमित्त चालिने कदमको सुरुवात चाहिँ नगरेको अवस्था चाहिँ छ। अहिले
त्यो त निश्चित रूपमा देखिसकियो नि।
त्यो च्याप्टरै ओपन गरेको छैन क्या होइन।
हो हो
अनि त्यो हुँदाखेरि चाहिँ नि अब त्यो छ स्थिति, जे होस् अब त्यो आफ्नो ठाउँमा छ। अब यो स्थितिको चाहिँ नि अब स्थितिले कस्तो स्वरूप लेला त्यो आफ्नो आकलन हुन सक्दछ होइन, त्यसमा छुट्टै हामी बहस गरौँ ल।
हजुर,
अहिले चाहिँ हामी कता जाउँ भनेदेखि अब तपाईँले हङकङभित्र पढ्नुभयो?
यो मेरो पढाइको लाइनमा मात्रै छ।
ए
यो हङकङभित्र यो तपाईँको एकदमै माइल स्टोन के अरे रचना आएको छ र तपाईँले धेरै यसमा दुःख गर्नुभएको छ र यो तपाईँले भने बमोजिम अलिकति टाइम राम्रो साँचेर पढ्नुहोस् भनेर सुझाव पनि दिनुभएको छ।
हजुर,
यो एकछिन हस्याङ पस्याङ गरेर पढेर यसको महत्त्व पनि राख्दैन कि भन्ने मलाई लाग्छ कि मैले हङकङभित्रको लागि छुट्टै एउटा समय निकाल्नुपर्छ भन्ने म सोध्छु। हेर्नुहोस्, जबकि यहाँ पौडी खेल्नको लागि त्यो ठाउँमा गएर मजाले हाम फालेर पस्यो भने मात्रै पौडी खेल्नुको आनन्द हुन्छ। हेर्नुहोस्, जबकि मैले खोलामा हाम फालेर पौडीको मजा लिनु भनेको त्यो आत्मरति पुरा गर्नु मात्रै हो भन्ने म सम्झिन्छु क्या।
भनेपछि तपाईँले त यो हङकङभित्र पढ्नुको लागि जङ्गलै पस्ने जस्तो पो कुरो गर्नुभयो त।
अब लगभग यो साहित्यको जङ्गलभित्र चाहिँ पस्नै पर्छ क्या।
अक्षरगञ्जभित्रै जानुपर्ने भयो।
हजुर, अक्षरको जङ्गलभित्रै पस्नुपर्छ
तपाईँ चाहिँ कुमार नगरकोटीको अक्षरगञ्जभित्र गएर तपाईँको चाहिँ नि लक्ष्मीप्रसाद देवकोटालाई भेटेर, दोस्तोभस्कीलाई भेटेर, अनि शङ्कर लामिछानेलाई भेटेर, अनि यो पढ्दै उनीहरूसँग छलफल गर्ने हो क्या हो अक्षरगञ्जमा गएर?
अवश्य पनि। अब यहाँको पात्रहरूसँग चाहिँ अब पक्कै भेट्नको लागि त मैले त्यहाँभित्र नपसी हुँदैन नै, हेर्नुहोस् होइन। किनभने एउटा यो हङकङको लागि मलाई लाग्छ यो हङकङभित्र म आफै पनि छु जस्तो लाग्छ कुनै न कुनै कोणमा होइन, अथवा शब्दले नसमेटिएला मास्क रूपमा मलाई समेटेको हुनसक्छ जस्तो लाग्छ मलाई होइन।
हुन त तपाईँले अब अद्यपान्त अध्ययन गर्नुभएको छैन, अध्ययन गर्नुभएको भए अलिकति एक दुईवटा कुराहरू गर्नु मिल्थ्यो, तर पनि तपाईँले अब सतही रूपमा चाहिँ यसको इम्प्रेसन चाहिँ कस्तो समाजमा पाउनुभएको छ?
हजुर हजुर, एकदमै। यो अहिलेसम्म पढ्ने साथीहरूको भनाइअनुसार चाहिँ यो पुस्तक लगभग सामान्य पाठकले नबुझ्ने खालको भन्ने बुझिएछ। किन भन्दाखेरि एकदम यो तपाईँको लेखाइको जुन प्रकारहरू छ नि त्यो तुरुन्तै मान्छेलाई चाहिँ भिजाइ नहाल्ने खालको क्या, अलिक गहिरिएर सोचेर पढ्नुपर्ने खालको पुस्तक भएको भन्ने चाहिँ भन्नुभएको छ। र यो तपाईँको जुन पृथक तपाईँको लेखनको परिचय पनि हो त्यो।
कतिपयले भन्ने गरेका छन् यो चाहिँ एउटा विकिपिडियाको कपी पेस्ट मात्रै हो पनि भन्ने गरेका छन् नि।
अब त्यो भन्नु र भन्नु, हेर्नु, सुन्नु चाहिँ कसैले त्यो थुन्न सकिँदैन अरे क्या।
हजुर।
त्यस्तो कमेन्ट पनि तपाईँले लिनुपर्छ। किनभने अब आजको युगमा विकिपिडिया हेर्नेको लागि सायद त्यो जस्तो लाग्ला, त्यो नहेर्नेको लागि त त्यो विकिपिडिया के हो थाहा पनि नहुन सक्ला नि होइन। जसले बढी विकिपिडिया पढ्छ त्यसलाई त्यसको प्रभाव होला नि, किनभने त्यसको साइको हुनसक्छ मान्छेलाई होइन।
अनि यो चाहिँ नि कृतिभन्दा बढी हल्ला गर्यो क्रान्ति सुब्बाले भन्ने पनि छ नि त, फेरि डङ्का बढी पिट्यो भने।
यो त आजको जमाना नै यस्तो छ कि हामीले आफ्नो कृतिको लागि हामीले हल्ला गरेनौँ भने सुनिने स्थिति छैन। कृतिलाई पुस्तकालय अथवा पुस्तक बेचिने ठाउँमा गएर खोज्ने सम्भावनाहरू कम छ। त्यो भएकोले हामीले साइबर मिडियाहरूमा आफ्नो कृतिको बारे, आफ्नो कृति पढिदिनुहोस् भन्ने आग्रह गर्नु चाहिँ मलाई विज्ञापन जस्तो र डङ्का पिट्नु जस्तो लाग्दैन। तपाईँले त एउटा आग्रह त गर्नुहुन्छ, आग्रह गर्नु भनेको के त्यो नराम्रो कुरो हो र?
हो
मेरो पुस्तक पढिदिनुहोस् न, मेरो नयाँ पुस्तक आइरहेछ हेरिदिनुहोस्, तपाईँलाई राम्रो लागे पढिदिनुहोस् भन्नुभएको छ, नराम्रो लागे नपढिदिनुहोस् भनिराख्नु भएको छ त तपाईँले। के मेरो किताब चाहिँ पढ्नै पर्छ, तपाईँलाई पढ्नु मन छैन भने पढ्नुहोस् भन्नु त अब हुन्न नि तपाईँ पक्कै पनि, तर आग्रह गर्नु त पाइयो नि त।
हो हजुर
तपाईँको त अहिलेसम्म आग्रह त हो नि, होइन र?
हो हजुर,
हो, त्यो भएकोले त्यो कसैलाई त्यो बोल्ने स्वतन्त्रता चाहिँ छ, त्यो बोल्न दिनुहोस् त त्यसलाई।
ठिक छ ठिक छ।
हजुर।
दर्शकवृन्द, हङकङभित्रका लेखक, आजको कार्यक्रम भेटघाटको प्रस्तुता म क्रान्ति सुब्बा। अब हामी कार्यक्रमको अन्तिम चरणतिर आइसकेका छौँ। हाम्रो कवि, गीतकार, समाजसेवी, कथाकार, निबन्धकार, बहुप्रतिभाशाली, हङकङको एउटा प्रतिनिधि सर्जक टंक सम्बाहाङफे, टंक सुब्बासँग हाम्रो अन्तरङ्ग कुराकानीहरू भए र अब हामी बिट मार्ने क्रममा म कविज्यूलाई आग्रह गर्दछु, तपाईँको भनाइ अन्तिममा केही छ कि मैले सोध्न छुटेको कुराहरू, तपाईँले भन्नै पर्ने कुराहरू केही थियो कि भनेर हाम्रो कार्यक्रमलाई बिट मारौँ कि।
अवश्य पनि हामीले धेरै लामो समय विविध विषयमा बोल्यौँ र कतिपय मैले अरू ठाउँ बोल्न नपाएको कुराहरू पनि मैले यहाँ बोलेँ र तपाईँले जुन अरू पत्रकारले जुन सोध्न नसकेको अथवा त्यसले उसले खोतल्न नसकेको कुराहरू पनि आज खोतल्नु भयो होइन, जो कि मैले अन्य मिडियामा यो कुराहरू मैले बोलेकै थिएन, त्यो भर्जिन कुराहरू पनि आएको छन् यहाँनिर होइन। र अब बोल्नु त एउटा साहित्यकारलाई धेरै नै मन लाग्छ, तर हाम्रो श्रोताहरूको लागि समय हुँदैन र त्यो भएकोले म के भन्छु भने अब छोटकरी रूपमा अब नेपाली साहित्यलाई अलिकति तपाईँहरूले गहन ढङ्गले अध्ययन गर्नुहोस्, अनुसन्धान गर्नुहोस्, पढिदिनुहोस्। किनभने नेपालीमा अझै पढ्ने जुन भनौँ न संस्कार कमी छ। म कहिलेकाहीँ यस्तो साथीहरूकोमा पुग्छु जहाँ एउटा पत्रिका पनि हुँदैन, पुस्तक त हुने कुरै भएन। कमसेकम तपाईँ नपढे पनि पत्रिका र पुस्तक चाहिँ ल्याएर राख्नुहोस् क्या, थुपार्नुहोस् क्या काहीँ कतै। त्यसले पनि तपाईँलाई एउटा तपाईँको परिवारलाई चाहिँ बदल्ने, तपाईँको नानीको मानसिकतालाई बदल्ने काम गर्छ त्यसले। तर तपाईँ पढ्नुहुन्न अथवा पढ्दै हुनुहुन्न र पनि तपाईँ एउटा पत्रिका र एउटा पुस्तक नहुँदाखेरि तपाईँको घर चाहिँ शून्य भएको म महसुस हुन्छ। र मैले धेरै साथीहरूको घरमा पुग्दाखेरि म त्यो देख्दिनँ र मलाई शून्य हुन्छ र मलाई बस्नै मन लाग्दैन त्यो ठाउँमा। जबकि साथीहरूले एकदमै राम्रो मेवा मिष्ठान दिएर उहाँले आतिथ्य गराउनुहुन्छ, तर मलाई त्यो आतिथ्य ग्रहण चाहिँ एकदमै खल्लो महसुस हुन्छ। त्यो भएकोले हामीले पढ्ने एउटा संस्कार बसालौँ। र अहिले यो हङकङबाट अत्याधिक चर्चामा आएको यो हङकङभित्र तपाईँहरूले पढ्नको लागि म आग्रह गर्छु र म धेरै कुरा नबोलौँ र हामीले साङ्गो पाङ्गो योभन्दा अगाडि हामीले बोलिसकेका छौँ। म यति नै भन्न चाहन्छु।
दर्शकवृन्द, आजको हाम्रो यस बसाइमा हामीले साहित्यिक व्यक्तित्व समाजसेवी टंक सुब्बाज्यूलाई तपाईँहरू समक्ष पस्किने अवसर मैले पाएँ र म त्यसमा निकै हर्षित छु। उहाँको जीवनमा आएका उतार चढाव, लेखनमा आएका उतार चढाव, उहाँको चाहिँ लेख्ने तरिका, शैली र उहाँले लेखनमा ल्याएको आन्दोलन र डायस्पोरिक साहित्यलाई उहाँले एउटा दूरीसम्म पुर्याएको कुरा पनि उहाँको अभिव्यक्तिद्वारा हामीले आकलन गर्न सक्दछौँ। र अब भावी बसाइहरूमा हामीले समाजका विभिन्न व्यक्तित्वहरूलाई फेरि फेरि फेसबुक लाइभ सोमा एनएसडिडी स्टुडियो मार्फत एनएसडिडी मिडिया हाउसको तर्फबाट ल्याउने नै छौँ। फेसबुक लाइभ हेरिदिनु भयो, हामीलाई धैर्यतापूर्वक सुनिदिनु भयो। नेपाल एसडिडी टिभी मार्फत पनि यो लेटर अन अपलोड हुन्छ। नेपाल एसडिडी टिभी सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। हामीले यहाँ हङकङबाट प्रयास गरेका छौँ। हाम्रा चाहिँ तपाईँको यस एनएसडिडी स्टुडियोका संस्थापक देवमान लिम्बूज्यूको यो एकल प्रयास हो। त्यसलाई हामी सबैले हातेमालो गरेर एउटा चाहिँ सहयोग गर्नुपर्दछ। यसलाई चाहिँ इस्टाब्लिस नभइन्जेलसम्म, किनभने यो सम्पूर्ण हङकङवासी नेपालीको एउटा शान र गौरवको विषय हुँदछ। यतिको लजिस्टिक प्रोपर्टीमा हामीले काम गर्न मुस्किलै पर्दछ। उहाँको एकल प्रयासद्वारा यो भएको छ, हामीले सराहना गर्नुपर्दछ। हाम्रो प्रयास रहेको छ। त्यसको लागि अघि हामीले चर्चा गऱ्यौँ। उहाँको युट्युब च्यानललाई तपाईँले पनि सब्सक्राइब गरिदिनु होला। नेपाल एचडिडी टिभी 1000 सब्सक्राइबर हामीले यो वर्षभित्र टार्गेट गरौँ। 2019-20 भित्र चाहिँ हामीले 1000 सब्सक्राइबर बनाउन सक्यौँ भने, तपाईँहरूले साथ दिनुभयो भने केही रकम स्टुडियोलाई धान्न सक्ने हल्का फुल्का रकम आउँदछ र हामीले प्रोफेसनल्ली यसलाई चाहिँ हामीले रन गर्न सक्दछौँ। म बिन्ती गर्दछु, हामी बिन्ती गर्दछौँ, कृपया सब्सक्राइब गरिदिनु होला, बेल घन्टी पनि दबाइदिनु होला। हामीसँग स्टुडियोमा हुनुहुन्छ स्टुडियो टेक्निसियन अथवा स्टुडियो म्यानेजर सुभाष राई, उहाँलाई पनि हामी धन्यवाद दिँदै आजको यस बसाइबाट फेरि आउने प्रणका साथ हामी टंक सुब्बा र म क्रान्ति सुब्बा, हामी द्वय बिदा हुन्छौँ। नमस्कार।